चाहिँ mustard oil is not good for your skin and hair, not at all.
Moisturizer लगाउनु भने ए गरेर लगाउनु हुँदैन भनेर भर्खरै भन्नुभएको।
मार्नु हुँदैन tap.
Oily skin does not need moisturizer. Bad hygiene causes acne.
Can bad hygiene in a sense, जसरी हजुरले स्किन केयर प्रपरली गर्नु भएन अनि धेरैजना मान्छेको चाहिँ कोट्याउने बानी हुन्छ, you keep picking होइन, त्यस्तो छ भने हुनसक्छ
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio.
है। चर्को यसले पनि पोतो आउँछ।
यसले पनि पोतो आउँछ, त्यही भएर म सनस्क्रिन लगाएर बस्छु होइन।
अँ ग्यारेन्टी। सनस्क्रिनले कहाँ छेक्छ त? कहाँ छेक्छ त?
छेक्दैन, के गर्नु त अनि?
खै this is एकदम एक्सट्रिम इन्टेन्स नि यो त। मलाई त यहीँ तातिसकेँ म त। यो त एकदम इन्टेन्स सनलाइट हो नि, यसले आउँछ। यसलाई के भन्छ, भिजिबल लाइट।
सो डर्माटोलोजिस्टहरूसँग के अरे कुरा गर्दाखेरि चाहिँ
वाइट कास्टवाला सनस्क्रिन लाउने तपाईँलाई चाहिँ।
वाइट कास्टवाला
अब जस्तै मलाई त just one day exposure doesn't matter होइन। तपाईँको चाहिँ अब रेगुलरली गर्नुपर्ने मान्छेले चाहिँ त्यो वाइट कास्टवाला सनस्क्रिन मजाले लाउने पहिला। त्यो क्रिकेटर्सहरूले लाउँछ नि, सेराभीको हाइड्रेटिङ मिनरलहरू आउँछ नि, हो त्यस्तो लगाउने। अनि त्यसको माथिबाट एकछिन त्यसलाई बस्न दिएर आधा घन्टापछि बल्ल मेकअप गर्ने कि।
बुझ्यो नि तिमीहरूले?
That'll be better.
म यहाँ राख्ने बित्तिकै म पहिला सोचेको सनस्क्रिन लगाउन जान्छु रे। So we have Doctor Smriti. So Doctor Smriti, welcome to our The Other Side.
Thank you.
So के छ तपाईँको हाल खबर?
I'm good. What about you?
I'm good too. So म होइन कस्तो नर्भस भएर होइन, म त एकदमै फर्मल ठाउँमा त
किन हाँस्नु? म नर्भस छैन। I'm not nervous. I've never done यस्तो यो क्याजुअल सोज, त्यो मात्रै हो।
ए
I'm not nervous. I've done 20-30 interviews. No, I'm not nervous.
होइन होइन भन्नु खोजेको
तर मलाई I don't know how to be non rigid के, रिजिड नहुन आएन कि मलाई। I'm trying to be cool. Okay, भन्नु न।
No, it's okay.
हजुर
So हामी चाहिँ आज एकदमै हुँदैन फर्मल कुरा गर्ने प्रयास गर्छौँ। म चाहिँ एकदमै फर्मली कुरा गर्ने प्रयास गर्छु र हाम्रो डक्टर स्मृति चाहिँ अलिकति इन्फर्मल भएर कुरा गर्ने चाहिँ प्रयास गर्नुहुन्छ। सो हामी दुईजनाको प्रयासमा चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। ए नेपाली बोल्थेँ मैले। सो एनिवे, सो अब आज चाहिँ मलाई होइन तपाईँसँग पहिला कति भइसक्यो मलाई कुरा गर्न मन लागिरहेको होइन।
हजुर
अनि पछि we had a meeting यता के अरे इनोभा स्किन क्लिनिकको अनोभा।
हजुर, अनोभा, राइट,
सो अनोभाको चाहिँ त्यो के अरे एउटा डिभाइस होइन, एउटा डिभाइस तपाईँहरूले लिएर आउनु भएको थियो।
विभाची, हजुर
सो त्यसमा मैले भेटेको थिएँ। अनि यस नेपालमा पनि स्किन केयरको लागि या त हेयर केयरको लागि हुन्छ होइन कति चिजहरू चाहिँ एडभान्स भइसकेको छ, धेरैजना मान्छेहरूले त्यही चिजहरू प्रयोग पनि गरिरहनु भएको छ होइन।
हजुर,
So let's start with that नि त होइन।
स्योर, हजुर
सो कस्तो कस्तो खालके पेसेन्ट्सहरू चाहिँ आउनुहुन्छ तपाईँहरूको के अरे क्लिनिकमा?
हजुर। एज अ डर्माटोलोजिस्ट हामीले स्किन चाहिँ सबै हेर्ने हो, तर जेनरली हाम्रोमा चाहिँ, मेरोमा स्पेसली मेरोमा चाहिँ एस्थेटिक पेसेन्ट चाहिँ बढी आउनुहुन्छ, जसरी पिपल विथ कस्मेटिक रिक्वायरमेन्ट्स होइन, जसरी acne, melasma, hair loss, hair ट्रान्सप्लान्टको लागि, अनि बोटक्स, फिलर्स, प्रोफाइलो, अब boosters. Just I do more of procedures than general derma normally.
So भनौँ न नेपालमा चाहिँ होइन यो सबै चिजहरू अब जस्तै धेरै स्किन केयर आएको या त हुँदैन यस्तो के अरे क्लिनिक्सहरू आएको धेरै त भएको छैन नि त। It's been like कति 5 to 8 years मात्रै भएको छ होइन।
5 years, 5 to 8 years, 8 years.
सो त्यति बेला तपाईँले पढ्दाखेरि चाहिँ के होइन के भनेर के सोचेर चाहिँ पढ्नु भएको थियो तपाईँले के?
हजुर। I did my MD in 2011, which is a long time back होइन।
त्यही त।
त्यो बेलामा त मेरो कलेजमा जहाँ मैले एमडी गरेँ त्यहाँ केमिकल पिल समेत हुँदैन थियो कि। हामी केमिकल पिल साथी साथी मिलेर ट्राई गर्दा नि we used to be so fancy, के हुन्छ होला गरेर भनेर। And a friend of mine ended up burning me, किनभने हामीलाई आउँदैन थियो होइन। So that's how it was in the first 3 years. अनि what ever I learn मैले एमडी पछि सिकेको हो। त्यो बेलामा नेपालमा इभन सिम्पल केमिकल पिल पनि नयाँ कुरा थियो। अब अहिले त it's everywhere होइन। अनि हेयर ट्रान्सप्लान्ट त धेरै पछिको कुरा। अनि तर कस्तो भयो भने नेक्स्ट जस्तै 2014मा I finish my MD, त्यसको 2 इयर्सभित्र चाहिँ there was an upsurge of lot of cosmetic ट्रिटमेन्टहरू and we started hair transplant in Dhulikhel Hospital 2016मा। त्यो फर्स्ट टाइमै थियो नेपालमा। अनि त्यसपछि मलाई चाहिँ एकदमै इन्ट्रेस्ट थियो होइन, हुन्छ नि मान्छेको त्यो प्यासन। अनि मलाई सानैबाट मान्छेलाई मेकअप गरिदिनु मन लाग्थ्यो कि। अब हाँस्नु होला तपाईँहरू, तर I Felt like I loved making people beautiful and कता कता I have this empathy कि मलाई चाहिँ I like to help people and मलाई लाग्थ्यो कि that would help people in a big way. अब अहिले एज अ मच्योर इन्डिभिजुअल सोच्दाखेरि चाहिँ मेबी not, तर त्यो बेलामा त्यस्तो लाग्थ्यो मलाई, होइन? And then I went everywhere. म त 6 मन्थ्स अफ प्रेग्नेन्सीमा एक्लै चाइना पनि गएको छु, एक्लै पुरा लगेज समात्दै, होइन? I been to China. मैले फ्याट ग्राफ्टिङ सिकेको त्यहाँ, होइन? That was the turning point of my career. त्यतिखेर चाहिँ एकदम गाह्रो भयो, हुन्छ नि, त्यो सोच्दाखेरि त it's like एकदम डिफिकल्ट, it hampered मलाई पछि डेलिभरीमा पनि गाह्रो भयो। तर त्यो टाइम जुन मैले सिकेँ नि त्यहाँ, that changed my career. अनि त्यो टाइममा म सँगसँगै अरू चार पाँचजना मेरो साथी, फेलो कलिग्सहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एट the same time सबै कुरा गरि नै रहनु भएको थियो। So it's like 8 years जति भयो कि लाइक we can से कि हामी one of the first generations हौँ जसले बोटक्स स्टार्ट गऱ्यौँ, होइन? I started Botox, we did on our friends first, होइन? त्यसरी गरेको, साथीहरूमा गरेर। अनि इन्डियाबाट ट्रेनिङ दिने मान्छेहरू आउनुहुन्थ्यो। I went to India, I went to Bangkok, I went to lot of places. म पछि एकचोटि कोरिया पनि गएँ। सो इन्डिया त I probably went more than 20 times होला अहिलेसम्मलाई। सो एकचोटि गयो, अलिकति सिक्यो, त्यसरी सुरु भएको हो। अहिले I feel so happy कि अहिलेको नयाँ जेनेरेसन चाहिँ they have lot of things to learn here only, तर हाम्रो पालोमा चाहिँ we had to go abroad and learn. So that's how started.
So you are the के अरे, you are the first student or हुँदैन, तपाईँको ब्याचको चाहिँ फर्स्ट स्टुडेन्ट जसले चाहिँ डिस्टिङसन लिएर आएको थियो?
केयुको डर्मेटोलोजीमा चाहिँ यस, किनभने मभन्दा अगाडि फोर र फाइभ ब्याचेस मात्र थियो केयुमा चाहिँ डर्मेटोलोजीमा।
के यो भयो?
सो यस, हो।
सो यो चिजहरू चाहिँ कि अब जस्तै किन भन्दाखेरि अब डक्टर बन्ने, इन्जिनियर बन्ने भनिसकेपछि त मार्केटमा जे चाहिँ चलिरहेको छ त्यसमा नै पढ्ने इच्छा या त हुन्छ आमा बुवाले पनि पढाउने इच्छा हुन्छ नि त, होइन?
हजुर,
सो तपाईँले पढ्दाखेरि त अफकोर्स यो मार्केटमा त्यस्तो खालको केही पनि थिँदै थिएन नि त। अनि मम ड्याडहरूलाई चाहिँ कसरी कन्भिन्स गराउनु भयो या त आफूलाई नै कसरी कन्भिन्स गराउनु भयो द्याट तपाईँले पढ्नुभयो अरे, पढिसकेपछि of course you need to के अरे अब काम गर्नु पऱ्यो नि त, पैसा त आउनु पऱ्यो नि त, किनभने पढिसकेको छ, इन्भेस्ट भइसकेको छ, त्यसको त रिटर्न त आउनु पऱ्यो नि त। सो त्यो रिटर्न आउने ठाउँ नै थिएन, तर पनि तपाईँले पढ्नु भएको हो कि के हो?
त्यति लामो सोचिएन, होइन? I was already married before I did my MD. अनि मेरो in-laws are very very supportive. अनि उहाँहरूले चाहिँ मलाई they didn't question anything. अनि मेरो हस्बेन्डले चाहिँ मलाई मेबी तिमी गाइने पढ्छौ कि भनेर चाहिँ भन्नुभएको थियो। अनि मलाई गाइनेमा चाहिँ इन्ट्रेस्ट थिएन नै, होइन? अनि जस त्यतिखेर सराउन्डिङ मिल्यो, so I got to do it. तर त्यो बेलामा पनि मलाई चाहिँ भिजन चाहिँ थियो, I had it in my mind कि अब बिस्तारै बोटक्सहरू, फिलर्सहरू नेपालमा आउँछ, हामीले गर्नुपर्छ भन्ने चाहिँ थियो। एन्ड I'm not lying, त्यो चाहिँ I knew it कि यो चल्छ, this is something that's happening globally, चल्छ भनेर। तर एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट भन्छु म। म जब एमडी मैले जोइन गरेँ, अनि त्यसपछि मेरो इनलजको घर चाहिँ, म चितवन पढेको, होइन, त्यतै नजिकै छ। अनि वान अफ my relatives, इनलजको relatives came and asked me कि तिमी छाला मात्रै हेर्छौ, तिमीले छाला मात्रै हेर्ने हो, बाहिर मात्रै हेर्छौ, भित्र केही हेर्दैनौ, छाला मात्रै हेरेर के गर्छौ भनेर चाहिँ she had asked me and I was so taken aback. मलाई आन्सरै गर्नु आएको थिएन कि त्यो बेलामा। सो त्यस्तो इन्सिडेन्ट चाहिँ थियो। तर I knew कि यो चिजहरू आउँछ, पिआरपीहरू आउँछ, बिस्तारै आउँछ भनेर। अनि त्यो रिटर्न त त्यस्तो सोचिनँ मैले कहिले पनि, त्यस्तो सोचिएन।
त्यस्तो कहिले पनि सोच्नु भएन।
अनि खोइ त्यस्तो चाहिँ सोच्दै सोचिएन कहिले पनि, त्यो दिमागमै आएन।
आफ्नो प्यासन फलो गर्दै गयो भने चाहिँ काहीँ न काहीँ न पुगिन्छ भनेर फिल हुन्छ नि त, होइन?
हो,
सो यस, अब हाम्रो डक्टर आउनु भएको छ, अब हामीसँग कति धेरै क्वेसन्सहरू छ, होइन?
हजुर,
के रिलेटेड, अब स्किन रिलेटेड भयो, हेयर रिलेटेड भयो, धेरै अब कमन क्वेसन्सहरू आउने भनेको चाहिँ, होइन, अब जस्तै नेपालमा एकदमै धेरै पल्युसन बढिसकेको छ।
ट्रु,
अस्ति पनि हामीले देख्यो, we were like हुँदैन, अरू केहीमा टप नगरे पनि हामीले पल्युसनमा चाहिँ टप गरेको थियो, धेरैजना मान्छेहरू खुसी हुनुभएको थियो, होइन, हामीले टप गऱ्यो भनेर।
राइट, हजुर, यस,
तर that's a really bad thing. र त्यो चिजहरूले गरेर चाहिँ हुँदैन, अहिलेको के अरे जेनेरेसन मात्र नभएर चाहिँ होइन, अब पहिला पहिलाको जेनेरेसनको पनि स्किन चाहिँ हुँदैन, ए हामीले त के पनि लगाएको थिएन त्यही पनि हाम्रो स्किन त राम्रै नै थियो, तिमीहरूले यति धेरै के अरे चिजहरू लगाउँछौ त्यही पनि तिमीहरूको स्किन राम्रो छैन भन्ने कुराहरू चाहिँ मम्मीहरूले भन्नुहुन्थ्यो क्या।
हजुर,
सो त्यो चाहिँ अब अफकोर्स नर्मली कुरा गर्ने भन्दाखेरि चाहिँ पहिला त्यति धेरै पल्युसन थिएन या त हुँदैन, हामी चाहिँ त्यति धेरै पल्युटेड एरियामा बसेको थिएन, तर अहिले चाहिँ पल्युसनले गर्दाखेरि भनेर भन्छ। So what do you have to say about this के?
यस, हजुर। अब पल्युसनको इस्यु त अहिले मात्र चाहिँ होइन, it's a very old thing, होइन? मैले 2010तिर नै जस्तो लाग्छ काठमाडौँ पोस्टमा I had done one article on pollution है। त्यो बेलादेखि नै थियो pollution. So it's just that कि अहिले चाहिँ एक्कासी नम्बर वानमा आयो एन्ड पिपल are हुन्छ नि अलर्ट एक्कासी। तर पल्युसनको इम्प्याक्ट अन स्किन चाहिँ यो स्किनमा मात्र हुँदैन, it goes into your body as well, होइन? सो अनि हजुरको मम्मीहरूले भन्नुभएको कुरा एकदम ट्रु हो कि उहाँहरूले केही नलाउँदा पनि राम्रो थियो, because they got to live in a better environment. हाम्रो ममहरूको जेनेरेसन चाहिँ मलाई लकी लाग्छ, किनभने उहाँहरू, my mom was a working mom होइन, सो उहाँहरूले they got to work indoors के। उहाँहरू हाम्रो अजीहरू जस्तो एकदमै घाममा खेतमा काम गर्नु परेन, जसले गर्दा उहाँहरूलाई रिङ्कल्स पनि आएन, पोतो पनि आएन। र हामीले जस्तो यस्तो environmental, they didn't have to bear the brunt of the environment हाम्रो जेनेरेसनले जस्तो। So I think they were lucky, that's why they have that liberty to say कि ल ठिक छ, तिमीले त केही नगर, के अरे, तिमीले यस्तो गर्दा नि छ, मैले केही नगरे नि हुन्थ्यो भनेर। That may be partly true. तर कमिङ ब्याक टु पोल्युसन, पोल्युसनको चाहिँ हजुरको ड्यामेजेसमा एक्नेदेखि लिएर स्किन ड्राई हुने, इरिटेबल हुने, स्किन ब्यारियर विक हुने, तपाईँलाई पोतो आउन सक्ने, कपालमा चाया, everybody has dandruff right now, everybody. मैले जति पनि ट्राइकोस्कोपी गर्छु, there's not a single individual जसलाई ड्यान्ड्रफ छैन। अनि त्यो ड्यान्ड्रफ हामी ननुहाएर, हामी फोहोरी भएर भएको होइन नि त, it's because of pollution. त्यसले गर्दा बिल्डअपहरू भयो, इन्भाइरोमेन्टको डर्ट आएर कपालमा बस्यो, त्यसले तपाईँलाई चाया दिन्छ। अनि यो सबैमा सबैभन्दा मलाई पोल्युसनको बिग लङ टर्म इम्प्याक्ट चाहिँ के लाग्छ भने you're inhaling it every day होइन, हामी श्वास प्रश्वासबाट इन्हेल गर्दैछौँ नि त, त्यसले लङ्समा र इन्टरनल बडी सिस्टममा पनि असर गर्छ। So it's not just skin deep, it affects your entire health. त्यही भएर I think त्यसको सोल्युसन खोज्नु चाहिँ I think it's extremely emergency नै जस्तो लाग्छ मलाई अहिले नेपालमा चाहिँ।
अब तर गभर्मेन्टले चाहिँ त्यस्तो केही पनि गरिरहनु भएको छैन होइन।
हजुर
अनि पछि we are really concern about it. र अर्को कुरा चाहिँ अब अफकोर्स त्यसले चाहिँ हेल्थमा इस्यु त पार्छ, तर अब as you're a dermatologist होइन, त्यही कारणले गर्दाखेरि चाहिँ स्किनलाई चाहिँ अलिकति धेरै प्रिफर गरौँ आजको टपिकमा चाहिँ भनेर।
हजुर हस्, स्योर।
सो यस अब पल्युसन चाहिँ अब हामीले पल्युसनको बारेमा भनौँ न भेहिकलहरू नचलाउला अरे, या त हुँदैन घाँस अब के भन्छ रुखहरू हामीले रोपाउला अरे, धेरै कुराहरू के अरे गर्न सकिन्छ। तर त्यो पार्ट भन्दा पनि अब जस्तै हाम्रो स्किनमा चाहिँ हामीले अब पल्युटेड एरियामा छौँ नै हामी, अब सबैजनासँग गाडी हुँदैन पनि होइन, सबैजना गाडीमा चढ्न सक्छ भन्ने पनि हुँदैन, र अब पब्लिक भेहिकलहरू यत्तिकै पनि कोचाकोच हुन्छ होइन, कोचाकोच हुन्छ।
हजुर हजुर
सो नर्मल्ली चाहिँ अब यो यस्तो पल्युटेड एरियामा बस्दाखेरि चाहिँ हामीले स्किन केयर चाहिँ कसरी चाहिँ गर्न सकिन्छ क्या?
हजुर, अब यो स्किन केयर भनेको पोल्युसनमा चाहिँ त्यति सिम्पल चाहिँ छैन, किनभने तपाईँको त्यो पोल्युसनको पार्टिकल्सहरू अब there are things like hydrocarbon भन्ने हुन्छ, अक्साइड्सहरू हुन्छ होइन, उनीहरू चाहिँ गएर आँखाले नदेखिकन पनि छालामा टाँसिसकेको हुन्छ। सो कम्प्लिटली हामी बच्न चाहिँ पोसिबलै छैन as long as pollution is there. तर हामीले बेसिकली एटलिस्ट एउटा बेसिक स्किन केयर, बिहानमा एउटा एन्टिअक्सिडेन्ट इन the morning. पोल्युसनको जुन ड्यामेज हुन्छ त्यसलाई चाहिँ मेडिकली हेर्ने हो भने त्यसलाई चाहिँ अक्सिडेटिभ स्ट्रेस भन्छ कि। सो त्यसले जुन छालामा एउटा ड्यामेज गर्छ त्यसलाई अक्सिडेटिभ स्ट्रेस भन्छ। सो अक्सिडेटिभ स्ट्रेसलाई फाइट ब्याक केले गर्छ? एन्टिअक्सिडेन्टले गर्छ। सो सिम्पल एन्टिअक्सिडेन्ट सिरम चाहिँ अहिले मस्ट हो। सो म चाहिँ त्यही भएर अहिले एन्टिअक्सिडेन्ट चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअललाई दिन्छु। So antioxidants like vitamin C or niacinamide. हरेक व्यक्तिलाई भाइटामिन सी फाप्दैन because people with acne may get worse acne with vitamin C. So if you don't know what to use चाहिँ सेफ प्रब्लली नायसिनामाइड जस्तो एउटा एन्टिअक्सिडेन्ट चाहिँ फर्स्ट लेयर एउटा डिफेन्स, अनि त्यसको अगाडिबाट एउटा मोइस्चराइजर। सो नायसिनामाइडले चाहिँ त्यो पोल्युसनको पार्टिकल, घामको पार्टिकल छिरिहाल्यो भने त्यसलाई न्युट्रलाइज गर्छ। छिर्न नदिनलाई चाहिँ second barrier is a moisturizer. Simple basic moisturizer use गरे पनि हुन्छ, त्यसले चाहिँ एउटा सतहको काम गर्छ। So the moisturizer not moisturizes, it protects your skin barrier. So प्रोटेक्सनको लागि हो, उसले सिल गर्छ। एन्ड then एकछिन बस्न दिएर you to let the products absorb, अनि त्यसपछि चाहिँ सनस्क्रिन लगाउने। सनस्क्रिन पनि you have to apply the amount that is needed कि एउटा अमाउन्ट हुन्छ सनस्क्रिनको, सर्टन अमाउन्ट, त्यो पुरै नै लगाउनुपर्छ। सो सनस्क्रिन तिनवटा ब्यारियरले चाहिँ पहिला सनले प्रिभेन्ट गर्ने भयो, त्यसपछि मोइस्चराइजरले प्रोटेक्ट गर्ने भयो। त्यो बावजुद पनि यदि रेजहरू छिर्छ, अभियसली अलिकति छिर्छ, त्यो छिर्यो भने चाहिँ then you can use an antioxidant. So यो मर्निङ रुटिन भयो भने इभिनिङमा हजुरले सिम्पल एउटा क्लेन्स प्रपरली गरिदिनु पऱ्यो, अ क्लेन्जर that works होइन, not a very harsh face wash, किनभने हजुरले अघि भनेको जस्तो पोल्युसनमा स्किन चिलाउने त्यस्तो हुनसक्छ। सो ब्यारियर ब्रेक भइरहेको बेलामा हार्स फेस वास युज गर्नु चाहिँ हुन्न। मलाई एक्ने छ, म एसिड चाहिँ लाउँछु भन्नु चाहिँ भएन। जेन्टल क्लेन्जर जसले सफा चाहिँ गर्छ, सो त्यो क्लेन्जर युज गर्ने अनि त्यसपछि मोइस्चराइजर गर्ने, एटलिस्ट यति चाहिँ गरिदिनु पऱ्यो। सो यति बेसिक रुटिन चाहिँ I think everybody can follow. It doesn't have to be an expensive product, तर यति रुटिन चाहिँ सबैले गर्नै पर्छ।
सो बेसिकली चाहिँ अब हामीले नर्मल स्किन केयर रुटिन भनेर भन्दाखेरि चाहिँ ए होइन अब सबै चिज नै चाहिन्छ जस्तो के अरे हामीले गरिरहेको हुन्छ त, अब म्युसिन पनि लगाउनै पऱ्यो भने जस्तो होइन, के अरे मोइस्चराइजर पनि लगाउनु पऱ्यो, अनि त्यसपछि के अरे त्यसपछि अर्को पनि के के कुराहरू थियो?
हजुर हजुर, स्नेल म्युसिन चाहिँ मैले धेरैजनालाई एक्ने आएको देखेको छु है, एकदम
ए हो। सो मैले चाहिँ म्युसिन लगाउनु अब मेबी because of अब नर्मल स्किन टाइप नै छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ it works for me.
स्किन टाइप, राइट? यस,
र अब मैले पनि कतिजनाले मेरो स्किन केयरको बारेमा सोद्धाखेरि चाहिँ म्युसिनको बारेमा पनि भन्छु, तर अब एकजनाको स्किनमा त्यसले राम्रो इफेक्ट गर्यो भने अरूको स्किनमा त्यो इफेक्ट नगर्न पनि सक्छ नि त, होइन? सो हामीले चाहिँ अब स्किन टाइप भनिरहेको हुन्छ, जहिले पनि हामीले स्किन टाइप भनेर हुन्छ। कसो कसो स्किन टाइपहरूमा चाहिँ के के लगाउनु मिल्छ भन्ने कुराहरू गरौँ न त त्यसो भए, because अहिले भर्खरै भन्नुभयो that niacinamide चाहिँ हरेक स्किन टाइपलाई पनि हुन्छ, तर भाइटामिन सी चाहिँ ओइली स्किनलाई चाहिँ हुँदैन भनेर भन्नुभयो।
Usually most of the vitamin C low पर्सेन्टेजको vitamin C हुनसक्छ, तर मोस्ट हाई इन्ग्रिडियन्ट, हाई पर्सेन्टेजवाला भाइटामिन सीले चाहिँ ब्रेकआउट गर्छ।
ब्रेकआउट गर्छ। ओके, सो मलाई थाहा भएको चाहिँ एउटा ड्राई स्किन हुन्छ, एउटा नर्मल स्किन हुन्छ, एउटा कम्बिनेसन स्किन हुन्छ अनि एउटा ओइली स्किन हुन्छ। अरू के के स्किन हुन्छ?
हजुर, अब मेडिकली हेर्दा त there are 16 skin types पनि भन्छ, होइन? तर स्किन टाइप चाहिँ त्यो सेन्सिटिभ स्किन कि नन सेन्सिटिभ, पोर्स छ कि छैन, त्यो सबैलाई मेजर गरेर हेर्दाखेरि त्यस्तो भन्छ। तर मलाई चाहिँ के लाग्छ भने मेरो पर्सनल ओपिनियन चाहिँ the skin type भन्ने कुरा is over rated, किनभने there are other things, other factors that influences your skin. तपाईँको केटी मान्छेलाई पिरियड हुने बेलामा बढी ओइली हुन्छ because progesterone is there, होइन? पोर्सहरू ठुलो हुन्छ, त्यो बेलामा the skin looks different, होइन? भने तपाईँ सिजन चेन्ज भएको छ भने विन्टरमा अर्कै हुन्छ, त्यही व्यक्तिको स्किन विन्टरमा मे लुक डिफ्रेन्ट, विन्टरमा it may have other requirements compare to summer in terms of products, होइन? भने तपाईँ सिजन चेन्ज भएको मात्रै होइन कि हजुर ठाउँ चेन्ज हुनुभयो, you travel to a different place, you going to Bangkok, you going to Bali, or you migrate to Canada भने then the skin will change. त्यही भएर स्किन टाइप मात्र भनेर फोकस गर्नु चाहिँ प्रब्लली मलाई चाहिँ ओभर रेटेड लाग्छ। So I don't want to divide into skin types and give a product rather than see that person's requirement. त्यो मान्छेलाई फर इक्जाम्पल पिसिओएस हुनसक्छ, कसैलाई थाइरोइड हुनसक्छ, होइन? सो स्किन टाइप मात्रै हेर्नु हुँदैन, उसले प्रडक्ट हार्स लगाएको हुनसक्छ, त्यसले सबै कुराले म्याटर गर्छ। त्यही भएर यो चाहिँ I think best to be judged by dermat.
ओ, ठ्याक्कै तपाईँले भनेर याद आयो कि मलाई, म अस्ट्रेलियामा जाने बेलामा त्यहाँ विन्टर थियो होइन, त्यही पनि मलाई सनबर्न भएको थियो कि।
A okay, because you are dry skin.
so यो कस्तो भयो भन्दाखेरि यहाँबाट जुन चाहिँ सनस्क्रिन मैले लिएर गएको थिएँ अनि it was working really well here नि त, होइन?
हजुर,
यहाँको क्लाइमेट चाहिँ एकदमै दामी नै हो भनेर भन्छ धेरैजना मान्छेहरूले, because हामी एकदमै स्वर्गमा नै बसिरहेको हो भनेर भन्छ, किनभने एकदमै धेरै विन्डी पनि हुँदैन, धेरै अब भनौँ न स्नोफल पनि छैन, धेरै हार्स के अरे सनलाइट पनि हुँदैन, के अरे हुँदैन भनेर भन्थ्यो।
इन्टेन्सिटी हो, स्नो पनि छैन।
तर खोइ आजकल चाहिँ एकदम धेरै नै गर्मी भइरहेको छ, होइन?
हजुर
तर के अरे अस्ट्रेलियामा जाँदाखेरि चाहिँ मैले जुन चाहिँ सनस्क्रिन लिएर गएको थिएँ, जुन चाहिँ अब मैले यहाँ नै युज गर्थेँ त्यही प्रडक्टहरू नै युज गरेको, तर त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि विन्टर प्लस विन्डी प्लस के भन्छ घाममा बस्दाखेरि चाहिँ सनबर्न हुने क्या।
हजुर, true.
So त्यो कारणले
यो Australia one of the highest UV index भएको प्लेसेस हो नि त। In Australia 1 out of 5 people have skin cancers, that's the data, होइन? सो युभी इन्डेक्स भन्ने चिज हुन्छ। सो हाई युभी इन्डेक्स भएको ठाउँमा अभियसली हजुरको त्यो जुन प्रडक्ट युज गर्नुभएको थियो it's common कि काम नगर्न सक्छ।
र के अरे ठ्याक्कै भन्नुभयो तपाईँले के अरे स्किन क्यान्सर हुन्छ भनेर, र धेरैजना मान्छेहरूले चाहिँ अब के अरे आफ्नो स्किन ट्यान गर्नुको लागि पनि त होइन अब सनबाथ गरिरहेको हुन्छ, तर सनस्क्रिन चाहिँ लगाउँछ, तर पनि कसरी चाहिँ यस्तो चिजहरू हुन्छ होला, त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि के गर्नुपर्छ?
राइट, हजुर, exactly. Sunscreen is not a holy grail, होइन? जसरी वान साइज फिट्स अल भन्छ नि, त्यस्तो चिज होइन त सनस्क्रिन भनेको, उसको पनि लिमिटेसन छ। सो सनस्क्रिनमा सपोज मानिलिउँ the SPF is 50, होइन? So SPF 50 means what? It only means going out in the sun 50 times with a sunscreen is equivalent to the damage you get going out in the sun without sunscreen once. So it just means that. It doesn't mean there's no damage. So 50 चोटि सनस्क्रिन लाएर घाममा जानु र नलाइकन जानुमा चाहिँ एकैचोटिमा त्यो ड्यामेज हुन्छ भन्ने मात्रै कुरा हो। Plus there are other factors. हजुरको जसरी स्टडी थियो पब्लिस भएको कि एउटा इन्टरनेसनल ब्रान्डको SPF 70 र 100को सनस्क्रिन लगाउँदाखेरि स्किनमा जम्मा कति भन्नु न, 100ले 27 SPF पुगाएको, अनि हजुरको 70ले त भर्खर 19 SPF, 19 19, right.
19 ए 1919।
So त्यही भएर एडुकेटै हुँदैन कि हामीले जति नै दले पनि कम्प्लिट एडुकेट लगाउनु गाह्रो हुन्छ। त्यही भएर sunscreen is not the only thing. You have to have sun protection, you need to have umbrella, you have to seek shade भन्छ, होइन? जसरी रुखहरू भएको ठाउँहरू, एसेम्ब्लीहरूमा हुनुहुन्छ भने सेडमा बस्ने अनि लाइट्सहरू अलिकति कम युज गर्ने। सो एभ्रिथिङ म्याटर्स. सो एउटा मात्रै चिजले तपाईँलाई स्किन क्यान्सर प्रोन चाहिँ बनाउँदैन। There's a role of genetics, there's a role of your skin type, होइन? Color, not type, skin color. जस्तो हजुरको डार्कर स्किन कलर भएको मान्छे are more protected against skin cancer versus fair, right?
या म त्यसमा पनि आउनु लागेको थिएँ। यस, भन्नु न।
सो हामी एसियन्स हौँ, हामी चाहिँ रिलेटिभली प्रोटेक्टेड हौँ, तर I don't wanna give a false message कि हामीलाई हुँदै हुँदैन। I've seen अस्ति भर्खरै पनि एकजना डक्टरको mummy, she was 60 years old, उहाँको यहाँ मुनि कोठी नै थियो कि she had that कोठी for a very long time, it didn't look cancerous at all. So हामीले नर्मल कोठी भनेर निकाल्यौँ अनि यसलाई टेस्टिङ किन गर्ने र अहिलेलाई नगरौँ भन्ने कुरा भयो। पछि धन्न we had preserved the sample. अनि 2 डेज जतिपछि उहाँको छोराले कल गरेर, I knew him, so गरौँ न त एकचोटि, let's just do a test भन्दाखेरि turns out to be basal cell carcinoma and then she had to redo the excision. So त्यही भएर अहिले चाहिँ we have to be bit aware, किनभने हजुरले अघि भन्नुभएको जसरी मम्मीहरूभन्दा हामी मोर ड्यामेज सिचुएसनमा छौँ नि त। जति स्किन ड्यामेज भयो, त्यसले पनि स्किन क्यान्सर प्रोन चाहिँ गराउँछ।
र अब जस्तै हामीले अब ट्यानिङको चाहिँ अब एकदमै एउटा अब फेसनै छ भनौँ न, होइन? अब किन भन्दाखेरि चाहिँ होइन, not Nepal, नेपालमा मात्रै होइन कि नेपालमा त अलिअलि बिस्तारै बिस्तारै डार्क स्किनलाई चाहिँ Yeah, Seriously?
नेपालमा पनि? बाहिर, हजुर। I only see people wanting to get fair. Yes.
So मैले चाहिँ कतिजना मान्छेहरू, अब मेरो साथीहरू भेट्दाखेरि चाहिँ हुन्छ नि, एकदमै टु मच के अरे फेयर स्किन भयो भनेर चाहिँ, होइन, they wanted to be अलिकति त्यो ट्यानिङ साइडमा कि।
Really?
सो त्यो ट्यानिङ साइडमा गर्दाखेरि चाहिँ अब एकचोटि एकदमै त्यो हुँदैन, त्यो ट्यानिङ क्रिम्सहरू आउँथ्यो कि।
Oh, I know, right? They're tanning lotions, tanning lotions, हजुर।
होइन? सो त्यो ट्यानिङ के अरे क्रिम्सहरू आउँथ्यो, लोसन्सहरू आउँथ्यो, त्यो लोसन्सहरू लगाउँथ्यो कि। अनि अब फेरि बिचमा के भन्छ, अब फेयर स्किनको एकदमै धेरै फेसन आयो होला नि, त्यही भएर त्यो लोसन्सहरू धेरै देखिँदैन अहिले मार्केटमा।
नै, नेपालमा त everybody wants to get fair, I think है, मलाई त त्यस्तै देख्छु।
तर एउटा हो। सो तपाईँकोमा चाहिँ आउँदाखेरि चाहिँ एकदमै नै के अरे फेयर हुनुपर्ने या त एकदमै क्लिन।
एकदमै एकदमै। यतिसम्म हुन्छ कि जसरी टिन्टेड सनस्क्रिन हुन्छ नि, सो मैले चाहिँ अब I'm relatively सेतै छु नि त म, सो मैले चाहिँ एउटा अलिकति मिडियम टिन्टवाला लगाउँछु कि sunscreen. I don't like to look white pasted. अनि मेरोवाला sunscreen if I let patients try, उहाँहरूलाई त्योभन्दा फेयर चाहिन्छ। The one that I use, त्योभन्दा पनि सेतो चाहिन्छ। अल एभ्रीबडी, जति पनि जना मैले गरेको छु, सो कसैलाई पनि कालो हुन चाहिँ अब मेबी it could be कि फेयर स्किन पर्सु गरेर डक्टरका आउने मान्छे बढी हुन पनि सक्छ, होइन?
त्यो पनि हुनसक्छ।
तर कुनै पनि औषधिले स्किन फेयर चाहिँ गराउनु सक्दैन। That's again a myth, होइन? सो गोरै गराउनु त कसैले पनि सक्दैन, तर पनि I do see more people having that, के भन्छ त्यसलाई, उहाँहरू चाहिँ they are seeking to be fairer on at least one tone fairer.
ए हो।
एकदमै।
सो मेरो साथीहरूले चाहिँ अब के अरे चार पाँचजना साथीहरू थियो, अनि उनीहरूले चाहिँ त्यो अब हुन्छ नि अलिकति डार्कर, अलिकति आफ्नो सेडभन्दा चाहिँ वान सेड अलिकति डार्कर गर्नको लागि चाहिँ उनीहरूले त्यसो गरेर आउँथ्यो। अनि पछि अब दिदीहरू पनि बाहिर भएको कारणले गर्दाखेरि चाहिँ I have been like हुन्छ नि हियरिङ अब सो मेनी थिङ्स अबाउट हुँदैन अब ट्यानिङ, हाम्रो स्किन त यस्तो मन पराउँछ यिनीहरूले त, हाम्रै स्किनको लागि नै हुँदैन ट्यान गरेर बसिरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो, होइन?
ट्यानिङ,
So how bad can be the tanning thing?
tanning beds, Yes. हजुरको बाहिरतिर त ट्यानिङ बेडै भन्ने पनि हुन्थ्यो for very long time. Tanning बेडमा मान्छे सुतेर they used to get tanned, होइन? Those artificial rays. So artificial light राखेर ट्यानिङ गर्ने चाहिँ these are the number one cause of skin cancer. So त्यो चाहिँ अहिले चाहिँ हजुरले भन्नुभएको ट्रु हो। European skin, American skin, they pursue and they want to have a tan skin. उहाँहरूलाई चाहिँ ट्यान्ड पिपल मोर ब्युटिफुल लाग्छ। They like freckles, होइन? उहाँहरूले freckles is a sign of beauty भन्नुहुन्छ, होइन? तर freckle is a sign of skin damage, tanning is a sign of a skin injury. पहिला चाहिँ tanning is a sign of a skin defense भन्थ्यो कि ट्यानिङ हुनु भनेको चाहिँ हाम्रो स्किनले डिफेन्स गरेको भनेर पढ्थ्यौँ हामीले पहिला। तर अहिले चाहिँ now it is been understood कि ट्यानिङ छ भने स्किनमा इन्फ्लामेसन हुन्छ है, सर्टन मिडिएटर्स हुन्छ, IL-10 भन्नेहरू बनेको हुन्छ। सो युभिबी रेजले ट्यानिङ गर्छ अनि युभिबी रेजले नै हजुरलाई भोलि पर्सि क्यान्सर्स गर्छ। So tanning is definitely absolutely not good.
Not good. So फ्रिकल्सको पनि कुरा गर्नुभयो तपाईँले भर्खरै, होइन?
हजुर
अहिले त धेरैजना मान्छेले आर्टिफिसियल के अरे फ्रिकल्सहरू बनाइरहेको हुन्छ।
हजुर
भनेपछि अस्ति अस्ति भर्खरै पनि को को भेटेको थिएँ मैले, भनेपछि के भन्छ, अँ मेरो यस्तो फ्रिकल्सहरू आइरहेछ, मेबी के अरे I need to go and के अरे सी अ स्किन डक्टर, यसो यसो भन्दाखेरि चाहिँ अँ यो त फेसन हो नि, हुँदैन, यो त झन् तिम्रो त नेचुरली नै छ, हामी त आर्टिफिसियल बनाउँछ, कतिजना मान्छेहरूले चाहिँ आर्टिफिसियल बनाउँछ भनेर भनिरहेको थियो कि।
हजुर, there is a छ, त्यो ट्रेन्ड छ, यस।
so सो फ्रिकल्स चाहिँ कसरी आउँछ?
फ्रेकल्स भनेको त मेलानिन रिडिस्ट्रिब्युसन भन्छ त्यसलाई। मेलानिन भनेको कलर बनाउने सेल होइन, सेल पनि होइन, पिगमेन्ट होइन। कलर बनाउने सेलले निकाल्ने एउटा पिगमेन्ट हो मेलानिन भनेको। त्यो सेल्समा चाहिँ ठ्याक्क घामले भेटेपछि त्यो रिडिस्ट्रिब्युट हुने हो कि मेलानिन फुर्र बाहिर निक्लेको जस्तो मात्रै हो। त्यो टेम्पोररी फेनोमेनन हो। तपाईँ समरमा बस्नुभयो भने फ्रेकल्स आउँछ, विन्टर भएपछि सन प्रोटेक्सन गर्न सक्नुभयो अथवा समरमै पनि सन प्रोटेक्टेड हुनुभयो भने त्यो जान्छ। So it's just a melanin redistribution, it's not harmful at all.
त्यो चाहिँ जान्छ। A, So त्यस्तो केही पनि फरक चाहिँ पर्दैन जे होस्, र अलिअलि स्किन केयरहरू गरिराख्यो भने चाहिँ it can go out.
पर्दैन, फ्रेकलले फरक पर्दैन। हजुर, तर एउटा चाहिँ के याद गर्नु पऱ्यो, if you get freckles, you are more prone to get melasma.
फ्युचरमा पिगमेन्टेसन, पिगमेन्टरी इस्युज, यो तलको पार्ट ट्यान हुने, निधार ट्यान हुने, अनइभन फेस हुने चाहिँ you are more prone. So त्यति चाहिँ ध्यान दिनुपर्छ।
ए ओके। सो अब के अरे, हामीले अब फ्रेकल्सको बारेमा कुरा गऱ्यौँ, हामीले स्किन केयरको, I mean like skin type पनि अब एकदमै नै ओभर रेटेड छ भनेर भन्नुभयो तपाईँको लागि चाहिँ, होइन?
हजुर,
सो अब धेरैजनाले चाहिँ अब हामी नर्मली हामीले अब स्किन डक्टरकोमा नगइकन यतिकै भनौँ न गएर ट्याप्प टिपिहाल्नु पऱ्यो भने चाहिँ, ए हामीले अब प्रडक्ट टिपिहाल्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ अब ओइली अनि त्यसपछि सेन्सिटिभ स्किन त्यस्तो भनेर टिपि नै हाल्छ नि त, होइन?
प्रडक्ट।
सो is it like हुँदैन, नर्मली आफ्नो स्किन टाइप थाहा पाएर हामीले प्रडक्ट युज गर्न ठिकै नै हो जस्तो लाग्छ कि होइन, तपाईँहरू चाहिँ के अरे डर्माटोलोजिस्टकोमा नै गएर चाहिँ एकचोटि स्किन टेस्ट गरेर चाहिँ then के अरे you can proceed अगाडि भनेर सोच्नुहुन्छ तपाईँ?
सुपरफिसियल स्पिकिङ, यस, हजुरले स्किन टाइप थाहा पाएर थाहा पाउनु चाहिँ पर्छ। त्यो भनेको मतलब स्किन टाइप थाहा नपाइकन ऱ्यान्डमली जुन पनि मोइस्चराइजर युज गर्ने भन्ने चाहिँ होइन, किनभने अभियसली स्किन टाइप अनुसार हजुरको मोइस्चराइजरको टाइप फरक पर्छ, एक्ने हुने टेन्डेन्सी फरक पर्छ, पोर्स क्लग गराउन सक्ने टेन्डेन्सी अफ अ प्रडक्ट फरक पर्छ। त्यही भएर superficially yes, if you know the skin type and you tested your skin र रेकमेन्डेसन करेक्ट छ भने you can do that, होइन? You don't have to go to dermat. तर if the random products that you using is not working for you, if it's causing you pigmentation, it's giving you acne, होइन, र त्यो प्रडक्ट लाउँदा तपाईँको ट्यानिङ घटेन, स्किन झन् डार्क हुँदै गयो भने र you have other underlying issues, होइन, अघि मैले भने जस्तो if you have PCOS, if you have thyroid, if you have other hormonal alterations, अथवा यो समबडी जो एकदम मार्केटमा घुम्नुपर्छ, होइन, सेल्स पर्सन हो, घाममा हिँड्नुपर्छ। मैले धेरैजना यो मुभी इन्डस्ट्रीको व्यक्तिहरू पनि घाममा एकदम एक्सपोज हुनु परेको देखेको छु। सो एकदम एक्सपोजर घाममा बढी हुने, लाइट्समा एक्सपोजर हुने छ, IT इन्डस्ट्रीको व्यक्तिहरू हो जसको चाहिँ अल the time कम्प्युटरमा बस्नुपर्छ हो, त्यस्तो कन्डिसनमा चाहिँ it is better to have a more tailored product than just randomly going and picking it up.
So के अरे, how important is sunscreen जस्तो लाग्छ तपाईँलाई?
Absolutely, it's very very important.
So घरमा बसेको भए पनि या त घरमा बाहिर गएको भए पनि?
Yes, कोठाभित्र पनि लाउनुपर्छ, because जहाँ उज्यालो छ त्यहाँ घाम छ। भेरी सिम्पल कुरा कि उज्यालो छ भने घाम छ र सनस्क्रिन चाहिँ घामको सर्टेन बाहिर बस्दा रेज देख्ने रेज मात्र भन्दा पनि झ्यालबाट छिर्ने रेजहरू हुन्छ, भिजिबल लाइट्स भनेर हो, त्यो चिजहरूबाट पनि प्रोटेक्ट गर्छ सनस्क्रिनहरूले, स्पेसली टिन्टेड सनस्क्रिनहरूले। त्यही भएर कोठाभित्र बस्दा पनि सनस्क्रिन म चाहिँ रेकमेन्ड गर्छु।
सो टिन्टेड सनस्क्रिन चाहिँ आजकल एकदमै नै चलि नै रहेको छ जस्तो मलाई लाग्छ, होइन?
हजुर,
How does it work? खास गरी normal skin, I mean normal sunscreen भन्दा पनि टिन्टेड सनस्क्रिन चाहिँ के?
सनस्क्रिन भन्दा हजुर, सनस्क्रिनलाई ब्रडली हामीले डिफ्रेन्सिएट गर्नुपर्दा केमिकल र मिनरल सनस्क्रिन भनेर बुझ्नुपर्छ, होइन? तिनीहरू भनेको चाहिँ टिन्टेड हुनु पनि सक्छ, नन टिन्टेड हुनु पनि सक्छ। जेनरली टिन्टेड सनस्क्रिनहरूको पपुलारिटी चाहिँ कहाँबाट आयो भने मिनरल सनस्क्रिन केमिकलभन्दा बेटर हो। केमिकल र मिनरलको फरक, मिनरलले व्हाइट कास्ट छोड्छ अनि व्हाइट कास्ट छोडेको मान्छेलाई मन पर्दैन। So if you add tint to that white कास्टवाला sunscreen, then it looks nice and it also gives an added protection. Tint actually भन्दाखेरि चाहिँ आइरन अक्साइड भन्ने पिगमेन्ट हुनुपर्छ त्यसमा, होइन? Normally tinted sunscreen should have iron oxide which protects you against visible light. तर एभ्री टिन्टेड सनस्क्रिनमा आइरन अक्साइड हुँदैन, त्यो चाहिँ हजुरले चेक गरेर गर्नुपर्छ।
चेक गर्नुपर्छ।
बिबी क्रिम टाइपको सनस्क्रिन चाहिँ doesn't necessarily can give you an added protection.
A okay. So sunscreen चाहिँ अब त अब कतिजनाले भन्नुहुन्छ बाहिर निस्किने बेलामा मात्रै 20 मिनट्स अगाडि लगाउने अनि त्यसपछि बाहिर निस्किने, घरमा बस्दाखेरि त किन स्किन केयर गर्नु पर्यो? या त आजकल त अब हामीले अझै भनौँ न पढ्दै जाँदाखेरि या त सिक्दै जाँदाखेरि चाहिँ what we knew was हुँदैन, हामीले चाहिँ ल्यापटप युज गरिरहेको छ या त सेलफोनमा पनि एकदम धेरै नै युज भइरहेको छ भने पनि we need to apply sunscreen भनेर भन्छ नि त, होइन?
हो हजुर, यस।
कसरी चाहिँ?
अब इन्डोर्सको कुरा गर्नुपर्दा एउटा अघि मैले भने विन्डोजबाट भिजिबल लाइट आउँछ अनि हाम्रो घरमा हुने बत्तीहरूमा फ्लोरेसेन्ट लाइट हुन्छ। That fluorescent light can also give you visible rays, होइन, इन्फ्रारेड रेज। अनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्छ जुन मोबाइलबाट ल्यापटपबाट आउँछ, they are also responsible for a large amount of issues. अचम्म लाग्ला, electromagnetic radiation also has a link to baldness, होइन? यो चाहिँ रिसेन्ट फाइन्डिङ्सहरू हो हेर्नुभयो भने। सो यो सबै चिजले गर्दाखेरि प्रोटेक्सन हामीले सनस्क्रिन मात्र गरेर चाहिँ हुँदैन, होइन? इन्डोरमा अनि अर्को एस्पेक्ट चाहिँ there is something called indoor pollution which we don't talk about at all, but there is a legit indoor pollution. So स्टडिजहरू थियो, मैले पहिला एकचोटि हेरेको थिएँ धेरै पहिला, कि तपाईँको बाहिर सर्टन अमाउन्ट अफ पोल्युसन छ भने त्यसको आधा भित्र पनि हुन्छ, घरभित्र पनि तपाईँ चाहे, होइन। These things were found, the particles of pollutants were found even kilometers away from the highway, kilometers away from people living in a के भन्छ यो पोल्युसन जोन एरिया, कि टाढा टाढा पनि हुन्छ। सो त्यही भएर पोल्युसन पार्टिकल्सहरूबाट बच्न पनि एटलिस्ट मोइस्चराइजर लाउनु पऱ्यो र जुन भिजिबल रेज, इन्फ्रारेड रेडिएसनहरूको ड्यामेज छ त्योबाट प्रिभेन्ट गर्नलाई पनि सनस्क्रिन लाउनु पऱ्यो। तर ह्याभिङ सेड that, एउटा अर्को completely opposite school of thought अहिले रिसेन्टली के पनि आइरहेको छ भने, too many products too much गर्दाखेरि पनि those products have preservatives in them, होइन? त्यो प्रडक्टमा त सनस्क्रिन मटेरियल र मोइस्चराइजर मटेरियल मात्र त हुँदैन, त्यसमा अरू कुरा पनि हुन्छ। त्यो you to learn to strike the balance. I have seen people जसले मुख धोएको धोइ गरेर दिनमा तिनचोटिसम्म सिरम लाउने, तिनचोटिसम्म सनस्क्रिन लाउने मान्छे पनि देखेको छु, होइन? सनस्क्रिन त तिनचोटि पऱ्यो, तर त्यो मुख धोएको धोइ गर्ने, सेरम पनि रिपिट गरेको गरे गर्ने गर्दाखेरि त्यसको पनि आफ्नै फ्लिप साइड होला। सो बिहान, दिउँसो, बेलुका थ्री टाइम, सरी, बिहान बिहान र बेलुका मोइस्चराइजर र सिरम, अनि दिउँसोमा तिनचोटि सनस्क्रिन, त्यति चाहिँ I think is a must.
ए, अर्को एउटा के अरे कुरा के याद आयो होइन मलाई, जस्तै के अरे केटाहरूले चाहिँ के के भन्थ्यो भन्दाखेरि, तिमीहरू त यति धेरै स्किन केयर गर्छ नि, त्यही पनि तिमीहरूकै स्किनमा चाहिँ यस्तो चिजहरू आउँछ, हामी त यहाँ के अरे पूजा साबुनले मुख धोएर निस्किँदाखेरि पनि हाम्रो त के अरे स्किन एकदमै राम्रो हुन्छ भनेर भन्थ्यो कि।
That guy is a lucky guy, किनभने हुएभर सेड that, किनभने केटा मान्छेको चाहिँ टेस्टोस्टेरोन लेभल हाई हुन्छ नि त। So because of the testosterone केटा मान्छेको पोर्स पनि जहिले पनि छोरी मान्छेको भन्दा ठुल्ठुलो हुन्छ, and the acne tendency is also more and their severity of acne is also horrible. जस्तै हामी केटीहरूलाई ट्रिटमेन्ट गर्दा सर्टेन अमाउन्टले ठिक हुन्छ भने केटाहरूलाई we need a more aggressive approach. अनि उहाँहरूको तपाईँ स्कारिङ हेर्नुहोस्, छोरी मान्छे र छोरा मान्छेमा the scarring is always worse in men, किनभने उहाँहरूको एक्ने मोर डिप आउँछ, होइन? बिसाइड्स एक्ने अदर एन्टिटी चाहिँ यस वुमेनलाई बढी हुन्छ, किनभने हाम्रो इस्ट्रोजन छ। It is nothing to do with the environment, it's more to do with the estrogen. So हामीसँग फिमेल हर्मोन्स हुने भएको भएर by virtue of having female hormones फिमेललाई more prone to develop pigmentary issues. So पिगमेन्टेसनको अनि अनइभन टोनको चाहिँ केटीहरूलाई बढी हुन्छ, तर ड्यान्ड्रफ र ओइल एक्टिभिटी त यङ मेनमा डेफिनेटली नै उहाँहरूले जित्नुहुन्छ।
यस, अब हामीले मेनको स्किन हेर्दाखेरि चाहिँ अफकोर्स के अरे men skin are more better than हुँदैन अब फिमेल स्किन भनेर पनि भन्छ होइन।
हो र?
अब it's like कस्तो भन्दाखेरि उनीहरूले त्यति धेरै केयर गरेर हुँदैन। हामी त थाहा पाएकोदेखि नै होला होइन मैले मोइस्चराइजर लगाउन थालेको। लाइक क्लास 10 सकिने बित्तिकै I went to हुन्छ नि टिभी, अनि त्यो टिभीमा जाने बेलामा त अफकोर्स अब त्यो प्यान्ट स्टिकहरू लगाउनुभन्दा अगाडि चाहिँ we need to के अरे पुट मोइस्चराइजर भनेर चाहिँ त्यो moisturizer was a must thing होइन।
हजुर हजुर
सो त्यहाँदेखि नै स्टार्ट गरेको भयो। अब तर केटाहरूले चाहिँ अब स्किन केयर पनि त्यस्तो धेरै गरेको हुँदैन, तर पनि उनीहरूको स्किन चाहिँ केटीहरूको भन्दा चाहिँ बेटर नै हुन्छ भनेर चाहिँ भनिरहेको चाहिँ मैले सुनेको थिएँ कि। अनि पछि देखि पनि रहेको थियो, लाइक they don't do के अरे स्किन केयर एट अल। हाम्रो त अब स्किन भनेको त एउटै खालको नै स्किन हो, अनि हामी एउटै इन्भाइरोमेन्टमा नै बसिरहेको छौँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ केटाहरूको चाहिँ धेरै चाहिँ अलिकति कपाल झर्ने होइन इस्युजहरू चाहिँ अलिकति बेसी नै आउँछ।
हजुर,
अनि त्यसपछि एकदमै चाया पर्ने इस्युजहरू पनि धेरै नै आइरहेको हुन्छन्। प्लस अर्को कुरा चाहिँ पिम्पल्सहरू आउने धेरै कुरा हुन्छ, जो चाहिँ धेरै ट्राभल गरिराख्नुपर्छ, उहाँहरूको चाहिँ स्किनमा चाहिँ आएको देखेको छु। नत्र चाहिँ नर्मली हुँदैन, ए मैले त त्यस्तो केही पनि गर्दिनँ हुँदैन, म त बिहान उठ्छु, मुख झुक धुन्छु, म त निस्किहाल्छु भन्ने कुराहरू भइरहेको हुन्छ। अनि उनीहरूको स्किन चाहिँ त्यत्तिकै पनि राम्रो भइरहेको हुन्छ जस्तो फिल हुने कि।
त्यस्तो होइन। It's about how much you normalize having bit of a texture भन्ने कुरा हो। टेक्स्चर र एक्ने स्कार त केटा मान्छेमा नै बढी हुन्छ।
ए।
If you look at जसरी कस्तो भन्छ भने up to 75% people have combination skin type in the world भन्छ, होइन? सो अभियसली मेन वुमेन बोथमा लागु हुने भयो त्यो, होइन? तर मोर ओइली स्किन टाइप चाहिँ मेनकै हुन्छ र हामीले जति पनि स्कार्स ट्रिट गर्छौँ, more difficult scars are always men केटीहरूको भन्दा। केटीहरूको स्कार चाहिँ लाइट हुन्छ, अनि since women are more vigilant about, होइन, प्रोएक्टिभ हुन्छ केटी मान्छेहरू, सो अलिकति आउने बित्तिकै ट्रिटमेन्ट गर्न थालिहाल्छ। So the scars don't get to go that deep, होइन? मेनमा चाहिँ यदि ल if is lucky, if he or she हुन्छ नि पिम्पलै नआउने व्यक्ति हो, स्किन पनि like genetically blessed skin type छ भने that's another thing. तर जेनरली चाहिँ that not doing skin care in your 20s and 30s will definitely backfire in your 40s.
So यो केटा मान्छेहरूको चाहिँ हुँदैन धेरै कपाल झर्ने प्रब्लम्सहरू एकदम धेरै नै आइरहेको हुन्छ कम्पेयर टु वुमेन भनौँ न होइन, किन चाहिँ त्यस्तो भइरहेको छ?
हजुर, यो चाहिँ by virtue of having male hormone, जसरी उहाँहरूको टेस्टोस्टेरोन बढी हुन्छ। फिमेल्समा पनि थोरै टेस्टोस्टेरोन हाम्रो एड्रिनल ग्ल्यान्डहरूले निकालिरहेको चाहिँ हुन्छ। We do have a bit of testosterone, जसले गर्दा केटीहरूलाई पनि अलिअलि तालुपना चाहिँ हुन्छ। मेनमा चाहिँ the testosterone is the main driving hormone, that's the main male हर्मोनै हो नि त। सो टेस्टोस्टेरोनले गर्दाखेरि by virtue of having that testosterone र जेनेटिकली त्यो normal amount of testosterone, high पनि हुनु पर्दैन, नर्मल अमाउन्ट अफ टेस्टोस्टेरोनप्रति चाहिँ जेनेटिकली तपाईँको कपालको जराहरू सेन्सिटिभ छन् भने त्यसले गर्दा तालुपना आउने हो।
अनि सो के अरे धेरैजना मान्छेहरूले चाहिँ भन्छ नि होइन, हेलमेट लगाइराख्यो या त स्कार्फै लगाइराख्यो भने चाहिँ चाया पनि आउने नि, त्यो चायाले गर्दाखेरि चाहिँ अझै skin I mean like hair loss चाहिँ अझै बेसी हुन्छ भनेको, is that a myth or real नै हो?
यस, पोल्युटेड ठाउँमा हेलमेट जस्तो चिजले चाहिँ हजुरको कपालमा अक्लुजिभ इफेक्ट देख्छ। त्यो अक्लुजनले गर्दाखेरि चाहिँ अब अक्सिजन डिप्राइभ इन्भाइरोमेन्टमा चाहिँ फङ्गसहरू बढी प्रोलिफरेट हुन्छ। ड्यान्ड्रफ भनेको फङ्गस हो, फङ्गसले गर्ने हो। त्यो फङ्गस हाम्रो टाउकोमा सधैँ हुन्छ, त्यो बाहिरबाट आएको चिज होइन, तर त्यो टाउको इन्भाइरोमेन्ट कस्तो छ त्यसमा डिपेन्ड गर्छ त्यो फङ्गसले चाया निकाल्छ कि निकाल्दैन भन्ने कुरा। र अक्सिजन पोर इन्भाइरोमेन्ट, गुम्म परेको इन्भाइरोमेन्ट, क्याप लगाएको छ, हेलमेट छ, त्यसमाथि हेलमेटको प्रेसर छ, सो त्यो सबै चिजले गर्दाखेरि युजली ड्यान्ड्रफ त स्क्याल्पभरि नै आउँछ अभियसली, क्यापले हजुरको धेरै लगाउने, दिनभरि लाउनुहुन्छ भने। अनि गुम्मपनाले गर्दा अर्को के पनि हुन्छ, हाम्रै टाउकोमा तेल पनि बनिदिन्छ कि। सो टाउकोमा बन्ने तेललाई चाहिँ लिपिड्स भन्छौँ हामी। सो अहिले रिसेन्ट स्टडिजहरू हेऱ्यो भने अक्सिडाइजिङ स्क्याल्प लिपिड्स भन्ने चिजले चाहिँ तपाईँको कपालको जरा भित्रबाट बाहिर नआउँदै पनि त्यसले तालुपना इन्ड्युस गर्न सक्छ, even before the hair comes out of your skin. So त्यही भएर यो ओक्लुजिभ इन्भाइरोमेन्ट चाहिँ म सकेसम्म पेसेन्ट्सहरूलाई चाहिँ रेकमेन्ड गर्दिनँ। I would discourage them from using helmets throughout the day होइन। नगर्ने होइन, गर्नु पऱ्यो, आफ्नो काम छ भने गर्नु पऱ्यो। एकदम हेभी ट्रेन्डी हेलमेट्सहरू नलगाउने, ठिक्क आफूलाई प्रोटेक्सनको लागि चाहिने हेलमेट लगाउने। र सबैभन्दा biggest factor, the funniest thing, when I ask them how often do you wash your helmet, they'll say once a month. So I would ask them at least once a week धुनु पऱ्यो and you should have a spare helmet. दुइटा हेलमेट चाहिँ चाहिन्छ। अनि टाउकोमा रुमाल बाँध्दैमा चाया नपर्ने चाहिँ हुँदैन।
हो, मैले त्यही भन्न थिएँ कि मैले पहिला पहिला चाहिँ हामी स्कुटरहरू चलाउने बेलामा नि यिनीहरूले पनि पुरा हुँदैन, पुरा यस्तो गरेर भित्र यस्तो राखेर हेलमेट लगाउँछ। किन त्यो हेलमेट किन चाहिँ त्यो राखेको भन्दाखेरि चाहिँ धुलो पनि होइन, प्लस अर्को कुरा चाहिँ हेलमेट लगाउँदाखेरि यतिकै बेयर हेलमेट लगाउँदाखेरि चाहिँ एकदम ओइली के अरे ओइलहरू निस्किन्छ या त हुँदैन तालुपन धेरै हुन्छ।
धुलो।
तर अब स्कार्फ लगायो भने चाहिँ स्कार्फ छ नि त टाउकोमा, अनि त्यसपछि हेलमेट लगायो भने चाहिँ धेरै कपालहरू झर्दैन या त कपाललाई चाहिँ एकदमै धेरै नै प्रोटेक्ट गर्छ भनेर भन्छ कि। सो के हो त?
अब यो एन्टायरली अनट्रु चाहिँ भन्नु मिल्दैन, किन भन्दाखेरि स्कार्फले कमसेकम धुलो धुवाबाट जोगायो हजुरलाई होइन। र अर्को हेलमेट त एकदम सगी इन्भाइरोमेन्ट हो नि त, हजुरले यत्तिकै डिरेक्टली हेलमेट लाउनु भएको छ भने टाउको स्वेट पनि गएर हेलमेटमा बस्छ, के थाहा त्यो फङ्गस पनि गएर हेलमेटमा बस्छ। So there'll be a cross communication if you don't wear that कपडा होइन। तर कपडा लाउँदैमा चाया नपर्न चाहिँ पोसिबलै छैन, किनभने अक्लुजिभ इन्भाइरोमेन्टले हजुरलाई चाया दिन्छ नै र तेल पनि बढाउँछ र अनफर्चुनेटली जति तेल बन्यो, जति गुम्म भयो, त्यति तालुपना बढ्छ।
So how true is it कि हुँदैन टाउकोमा चाहिँ या त कपाललाई चाहिँ सिल्क जुन चाहिँ मटेरियल हुन्छ नि होइन, त्यो बेटर गर्छ then the cotton one?
As a garment for skin है, from skin's perspective silk is a better garment if it's a pure silk. कस्तो भन्छ भने जसरी एलर्जिक इन्डिभिजुअल्सहरूलाई चाहिँ अरू गार्मेन्टले एलर्जी हुनसक्छ, तर स्क्याल्पमा त्यो एन्टायरली ट्रु चाहिँ नहोला। अब सिल्कको एउटा अर्को चाहिँ के होला भन्दा अलिकति उसले अब ब्रिदेबिलिटी देला स्क्याल्पमा भन्ने कुरा हो, नत्र I don't think there is any एकदम प्रेफरेन्स सो फार कि सिल्क अर कटन भनेर। I think it's a good quality cotton होइन, त्यो मिक्सचर नभएको प्योर कटन छ भने I think that should also work fine.
टिकटकभरि नै मैले देखेको थिएँ कि पुरा हुन्छ सिल्क हेयरको लागि चाहिँ एकदमै सिल्क चाहिँ एकदमै राम्रो हो होइन। अनि पछि हामी सुत्ने बेलामा पनि हामी चाहिँ सिल्कवाला पिलो कभर लगाउनु पर्छ, अनि त्यो भयो भने चाहिँ हाम्रो हेयर फलमा पनि एकदमै धेरै नै इफेक्ट गर्छ हुँदैन भनेर चाहिँ।
सुत्ने बेला चाहिँ ट्रु हो पार्टली, किनभने सिल्क त एकदम स्मुथ फेब्रिक हो नि त। सो हेयरको त कस्तो हुन्छ त, हेयरमा त तपाईँको एन्ड्सहरू त युजली ब्रोकन भइरहेको हुन्छ। सो त्यो ब्रोकन एन्ड्सहरू चाहिँ if it's friction हुन्छ नि, त्यो कपालको स्ट्रान्ड चाहिँ कटन अथवा टेलिकटन कपडामा फ्रिक्सन हुनु र सिल्कमा फ्रिक्सन हुनुमा सिल्कले कम फ्रिजी बनाउँछ। सो फ्रिजिङ पोइन्ट अफ भ्यूबाट चाहिँ सुत्दाखेरि चाहिँ ट्रु।
ओके, सो अब हामीले कति धेरै प्रब्लम्सहरूको त कुराहरू गऱ्यौँ होइन। हामी हाम्रो शरीरमा टाउको र I mean like कपाल र स्किनमा नै कति धेरै प्रब्लम्सहरू छ अनि कति धेरै फ्याक्टर्सले चाहिँ एफेक्ट गर्छ भन्ने कुराहरू कुरा गरिरहेको छ होइन। Let's come to a conclusion अब होइन। अब सो हामीले चाहिँ के के गर्न सक्छौँ त टु प्रिभेन्ट होइन त? सो अब let's talk about जो मान्छेले चाहिँ नर्मली बाइकमा नै गइरहेको हुन्छ, टु विलर नै चलाइराख्नु पर्ने हुन्छ, जस्ट लाइक हुन्छ अब राइड सेयरिङ एपहरू पनि कति धेरै छ।
हजुर,
अब उहाँहरूले त अफकोर्स बिहानदेखि बेलुकासम्म त लगाइ नै राख्नु पऱ्यो, किन भन्दाखेरि जानु नै पऱ्यो, it's work, part of their work होइन। सो उहाँहरूले चाहिँ कसरी चाहिँ prevent, I mean like hair लसलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सक्छौँ त्यसरी चाहिँ, जसले चाहिँ त्यसरी काम गरिरहनु भएको छ कि?
सबैभन्दा पहिला चाहिँ रेगुलरली नुहाउनु पऱ्यो होइन।
Hair wash regularly with a soft shampoo is not harmful, contrary to popular belief, होइन। सो स्टडिज नै पब्लिस छ, there are 3 or 4 studies conducted by internationally renowned hair doctors कि जसमा चाहिँ तपाईँ सफ्ट स्याम्पूले डेली नुहाउनुहुन्छ भने that has protected the hair and the roots and the strands better than तपाईँको वासिङ इन्फ्रिक्वेन्टली, होइन। त्यही भएर जो मान्छे गुम्म इन्भाइरोमेन्टमा बस्नुहुन्छ, टाउकोमा चिल्लो छ, त्यो चिल्लो बोकेर बस्नुभन्दा नुहाउनु पऱ्यो। डेली नुहाउनुहुन्छ भने हजुरले सफ्ट स्याम्पुजहरू युज गर्नु पऱ्यो, सल्फेट फ्री स्याम्पुजहरू भने हप्तामा एक दिन अथवा 2 दिन चाहिँ एन्टी ड्यान्ड्रफ स्याम्पू पनि लगाइदिनु पऱ्यो। That's the basic number 1 हजुरको प्रिभेन्टेटिभ कुरा, होइन। अनि त्यसबाहेक अर्को चाहिँ न्युट्रिसनल एस्पेक्ट चाहिँ एकदमै ह्युज छ, होइन। यो वर्ल्ड वाइड छ, नेपालमा मात्र होइन, संसारभरि नै people are losing on nutrition because the food that we eat is being produced in soil that is less mineral. यो चाहिँ ग्लोबली नै नोन कुरा हो कि सोइलको मिनरल कन्टेन्ट हाफ भइसक्यो 50 इयर्स अगाडि भन्दा, होइन। सो त्यसले गर्दाखेरि त्यही खानेकुरा मात्र खाएर फुडबाट मात्र म न्युट्रिसन पाउँछु भन्न चाहिँ अहिले पोसिबल छैन, गाह्रो छ। त्यही भएर हेल्थ चेकअप 6 महिनाको एकचोटि अथवा वर्षको एकचोटि गर्ने। You don't have to go for all kind of hair checkup for hair, सबै त्यो होल बडी टेस्ट त्यस्तो गर्नु जरुरी छैन, तर सर्टन इम्पोर्टेन्ट भाइटामिन्सहरू चाहिँ हजुरले 6 महिना अथवा एक वर्षमा चेक गर्ने। मेरो आफ्नै चाहिँ मैले 3 मन्थ्सले चेक गर्छु, होइन। रिसेन्टली मेरो आफ्नै पनि भिटामिन B12 लो आएको थियो अनि I took the injections है। सो ट्याब्लेटै खानु पनि मिल्छ। सो न्युट्रिसन अप्टिमम हुनु पऱ्यो, स्क्याल्प हेल्थ राम्रो हुनु पऱ्यो, हेलमेट्स प्रपरली धुनु पऱ्यो र सकेको बेलामा पोल्युटेड इन्भाइरोमेन्टबाट अलिकति, अब त्यो त सबै पोसिबल नहोला, टाढा बस्नु पऱ्यो। अनि लुगामा पनि टाँसेको हुन्छ कि पोल्युसनको कुराहरू। सो हजुरले you should make sure कि इभन बिफोर एन्टरिङ हाउसेस, पहिला पहिला हामीले बुकहरूमा पढ्थ्यौँ कि जसरी सिमेन्टमा काम गर्ने मान्छे, धुलोमा काम गर्ने मान्छेहरूले चाहिँ एउटा स्पेयर लुगा चाहिँ घरको बाहिर नै के, घरभित्र तर गेटभित्र, तर घरको एन्ट्री पोइन्टमा नै राखेर त्यो एन्ट्री पोइन्टमा नै लुगा चेन्ज गरेर त्यसलाई चाहिँ एउटा पोलिथिन ब्यागमा हालेर तपाईँले वासमा राखिहाल्ने, त्यो पनि इम्पोर्टेन्ट छ। That's also equal important,
so त्यो चाहिँ हामीले कोरोनाको बेलामा गरेको थियो द्याट हुँदैन, हामी घरमा छिर्नुभन्दा अगाडि नै we use to like हुँदैन, अब आफ्नो लुगाहरू चाहिँ यो लुगा धुने नै ठाउँमा राखेर चेन्ज गरेर जाने, हात धुने, धेरै चिजहरू चाहिँ त्यति बेला गरेँ।
right? हजुर, राइट,
तर अब बिस्तारै बिस्तारै जब हुँदैन ए ला प्रब्लम्सहरू छैन भनेर भनिसकेपछि we go easy नि त होइन।
हजुर
अनि त्यसपछि हामीले त्यो केही पनि कामहरू नै गरिरहेको छैनौँ।
हजुर
अहिले त अब पहिला त मास्क पनि लगाएर हिँड्थ्यौँ हामी, अलिकति डिस्टेन्समा पनि बस्थ्यौँ, धेरै चिजहरू हुन्थ्यो नि त।
हजुर
अनि पछि आफूलाई के अरे अब नुहाउनेदेखि लिएर हेल्थ के अरे सबै चिज गर्ने गर्थ्यौँ होइन। र अब के अरे यो प्रिभेन्सनको कुराहरू भयो होइन। अब let's talk about स्किनको होइन।
हजुर।
स्किनमा चाहिँ अब स्पेसली हाम्रो यङ होइन, अनि त्यसपछि अलिकति मिडल एज, अनि त्यसपछिको एजको कुराहरू गरौँ है त। सो रिङ्कल्स चाहिँ हामीले भनौँ न, रिङ्कल्स प्रिभेन्ट गर्ने भनेको चाहिँ ए ल अर्ली 30sबाट मात्रै हामीले गरे पनि हुन्छ, किनभने अहिले त रिङ्कल्सै छैन, तिमीले के गर्छौ होइन, त्यो केही पनि युज गर्नु पर्दैन भनेर भन्छ नि त होइन। So how true is it के?
यस्तो छ, पहिला पहिला भए मैले मेरो आफ्नो फर्स्ट फाइन लाइन चाहिँ I started noticing when I was 33 है, 33।
कति? ए ओके।
त्यो भनेको छिटो होइन, होइन, तर अहिले चाहिँ त्यो छैन। That scenario is different. So sadly there is this phenomenon going on कि Gen Z is aging faster भनेर। That's partly true, किन भन्दाखेरि घामको किरण अहिले एकदम चर्को छ। त्यही भएर girls come to me these days even in their mid 20s with wrinkles के, फाइन लाइन्सहरू, अनि त्यो यस्तो गरिरहने व्यक्तिमा निधारमा एउटा लाइन, त्यो चाहिँ यङ पिपलमा छ अहिले, होइन।
मेरो यस्तो हुन्छ।
त्यही भएर I think कतिखेर चाहिँ when is the right time to start anti aging भन्नलाई it's not a hard and fast thing, each इन्डिभिजुअलको different हुन्छ। सो हजुरको खासै फाइन लाइन्सहरू हुने खालको स्किन छैन भने चाहिँ 20sमा चाहिँ retinol, vitamin C, niacinamide, skin care मात्र गरे पनि होला, होइन। भने अहिले एउटा अर्को ट्रेन्ड चल्दैछ, याद गर्नुभएको होला हजुरले, माइक्रोनिडलिङ गर्ने ट्रेन्ड है। सो माइक्रोनिडलिङले चाहिँ good amount of collagen boost गर्छ। So 25, maybe 25 would be the, not the exact age, but around age ki you can do microneedling 3 times a year. You don't have to do it regularly, तर 3 times a year गर्यो, गरेपछि राम्रो प्रोटेक्सन गर्यो, त्यो हिसाबले त्यतिबाट स्टार्ट गरिदिनु भयो भने चाहिँ I think that is probably the right time and right procedure to start with.
So microneedling भनेको चाहिँ कस्तो हो? लाइक
Microneedling भनेको चाहिँ सानो सानो न्यानो निडल्सहरू, माइक्रो निडल्सहरू हुन्छ, जुन चाहिँ अराउन्ड 0.5 mm, 1 mm डेप्थको निडल्सहरूले हजुरले स्किनमा सबैतिर फेसमा चाहिँ त्यसलाई इन्जेक्ट नभनौँ, त्यसलाई अप्लाई गरिन्छ अनि त्यसलाई रिभल्भ गरेर त्यहाँबाट चाहिँ कोलाजेन बुस्ट हुन्छ। त्यसले चाहिँ सानो सानो च्यानल्स बनाउँछ स्किनमा, अनि जुन ठाउँमा उसले च्यानल बनाउँछ त्यो च्यानलको वरपर चाहिँ स्किनमा चाहिँ high amount of collagen boost हुन्छ। सो माइक्रोनिडलिङ विथ पिआरपी गऱ्यो भने चाहिँ हिलिङ पनि राम्रो र बुस्टिङ पनि हुने। त्यो चाहिँ 25 to 30तिरबाट depending on your skin's need त्यतिखेरतिर सुरु गरेको ठिक हुन्छ।
सो पिआरपी गरिसकेपछि चाहिँ के अरे कति दिन त हामी बाहिर निस्किन मिल्दैन, के अरे सन एक्सपोज गर्नु मिल्दैन भनेर भन्छ नि होइन?
हो,
सो त्यसको पनि के अरे अब प्रोसिजर भनौँ न त कसरी हुन्छ भनेर।
यस। सो हजुरको के कुनै पनि स्किनको प्रोसिजर, म त हाइड्रोफेसियलमा पनि भन्छु त्यो होइन, किनभने त्यो हाइड्रोफेसियलमा समेत स्किनलाई त हामीले स्क्रब त गरेको हुन्छौँ नि त। सो स्किनको ब्यारियरलाई ट्याम्पर गर्ने कुनै पनि प्रोसिजरमा चाहिँ हामीले sun protection at least for a week चाहिन्छ होइन। युरोपियन गाइडलाइन हेऱ्यो भने इभन युरोपियन स्किनमा उहाँहरू त हामीभन्दा कम पिगमेन्ट हुने स्किन टाइप हो नि त, तर इभन उहाँहरूको स्किनमा समेत they ask you to prepare your skin beforehand. Microneedling गर्नुभन्दा एटलिस्ट 2 हप्ता अगाडिबाट डिपिगमेन्टिङ क्रिम्सहरू, सन प्रोटेक्सन गर्ने, घाममा नजाने 2 हप्ता अगाडि गर्नु पऱ्यो। र गाइडलाइनै हेऱ्यो भने 1 महिनासम्म बच्नु पऱ्यो गरेपछि होइन, 1 मन्थसम्म चाहिँ सकेसम्म आउटडोर डिरेक्ट एक्सपोजर नगर्नु पऱ्यो। तर त्यो सबैको लागि फिजिबल हुँदैन। सो त्यस्तो कन्डिसनमा चाहिँ म चाहिँ generally 2 weeks before and 2 weeks after चाहिँ good sun protection, keep moisturizing, किनभने स्किन ब्यारियर ब्रेक भएको हुन्छ माइक्रोनिडलिङ गर्दा, पिलिङ गर्दा, पिआरपी गर्दा, हाइड्रोफेसियल गर्दा ब्यारियर हल्का के अरे ड्यामेज भएको हुन्छ होइन, ड्यामेज नभनौँ हल्का त्यसलाई चाहिँ अल्टर गरेको हुन्छ। सो अल्टर्ड स्किन ब्यारियर भएको समयमा चाहिँ हजुरले मोइस्चराइजर एकदम फ्रिक्वेन्टली लाउनु पऱ्यो र माइक्रोनिडलिङ गरेपछि few days you'll feel very dry. So त्यो बेलामा चाहिँ you have to keep reapplying the moisturizer and the sunscreen both. So 2 weeks चाहिँ गुड प्रोटेक्सन चाहिन्छ, छाता पनि ओढ्नु पऱ्यो।
सो हामीले चाहिँ स्किनलाई चाहिँ एकदमै धेरै नै हुन्छ नि टेक फर ग्रान्टेड गरिरहेको हुन्छ, तर स्किन केयर चाहिँ एकदमै धेरै नै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। र not just for के अरे स्किनको लागि मात्रै हामीले चाहिँ अम्ब्रेला अनि त्यसपछि सनबाट प्रोटेक्सन पाउने होइन कि फर our whole body नै भनौँ न होइन, त्यसको लागि पनि एकदमै नै जरुरी छ।
हजुर
Because अब स्किन त सबै ठाउँमा नै हुन्छ, not just यो फेस। अब फेसमा मात्रै कति धेरैजना मान्छेहरूले चाहिँ ए यतिमा मात्रै हामीले अप्लाई गरिरहेको हुन्छ, अरू अरू चिजहरूमा चाहिँ अप्लाई नै गर्दैन नि त।
हजुर
ए ल सनस्क्रिन लगाउने, यता मात्रै सनस्क्रिन लगाउने अनि हातहरूमा चाहिँ सनस्क्रिन नै नलगाउने।
हजुर हजुर
रेजिनाले पनि त्यस्तै नै गर्थ्यो होइन, पुरा हुँदैन यहाँ चाहिँ सबै छोप्ने अनि यति यति चाहिँ कहिले पनि स्कुटरमा जाने बेलामा नछोप्ने, अनि पछि यति चाहिँ कालै भइरहेको थियो कि त्यसको कि।
हजुर हजुर
सो यस, अब let's talk about myth है। अब कति धेरै छ, अब मसँग चाहिँ यति धेरै क्वेसन्सहरू थियो होइन, अब त्यो क्वेसन्सहरू सबै एकैचोटि गर्दाखेरि पनि राम्रो पनि नसुनेला होइन, अनि त्यसपछि आफ्नो दिमागमा पनि ठाउँ नहोला।
ओके हजुर हजुर
So let's talk about myth होइन। मैले कति धेरै मिथहरू पाएको छु द्याट हुँदैन, जुन चाहिँ I think we need to talk about. So फर्स्टमा चाहिँ पिम्पल्सहरू आयो भने चाहिँ वाइट टुथपेस्ट लगाऊ भनेर भन्छ नि होइन, अनि it will remove it भन्छ, कतिको राइट हो त्यो?
हजुर लाउनु हुँदैन। These are chemicals, they'll cause more damage than good.
अनि के अरे अब घरमा नै अब पिम्पल्स केयर गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न सक्छौँ?
घरमा पिम्पल केयर गर्ने भन्ने चाहिँ अब as a medical doctor I can't advise those things, किनभने those are not medically proven things होइन। त्यसमा मलाई युजली पेसेन्टहरूले सोध्नुहुन्छ कि होम केयर के गर्ने भनेर, मैले चाहिँ त्यो बारेमा मलाई थाहा छैन भन्छु सधैँ, किनभने I can only talk about things that have medical evidence which are backed by science over 20 years होइन। सो लङ टर्म डेटा नभएको चिजमा चाहिँ मैले चाहिँ भन्न मिल्दैन।
सो यो त हुँदैन झाँक्री कि के भन्छ डक्टर डक्टर भनेर चाहिँ के अरे चुज गर्नुपर्ने खालके सिचुएसन आयो यो चाहिँ होइन।
राइट, हजुर हजुर हजुर।
सो अर्को चाहिँ रहेको छ, एकछिन है, अघि भर्खर निकालेको थिएँ मैले।
अघि के थियो मिथ हजुरले भन्नुभएको थियो मलाई? मिथ अघि सोध्नुभएको थियो, सोध्नु चाहिँ के अरे नेचुरल इन्ग्रिडियन्ट बेटर हो एउटा क्वेसन।
अँ त्यही त अघि सोधिरहेको थिएँ मैले। सो ओके, सो त्यो टुथपेस्ट भयो होइन।
हजुर,
र अर्को चाहिँ oily skin does not need moisturizer.
Oily skin भए पनि अघि मैले पनि एकचोटि पनि भनेको थिएँ कि moisturizer does not moisturize, it's a misnomer भनेर हामीले सुरुमा एमडी गर्दा नै पढेको चिज यो कि मोइस्चराइजर भनेको चाहिँ the term is a misnomer रे कि मोइस्चराइजरले प्रोटेक्ट गर्ने हो, ब्यारियरलाई सिल गर्ने हो rather than actually hydrating it himself.
Oh.
उसले चाहिँ वाटर लस प्रिभेन्ट गर्ने हो कि स्किनबाट। So water and oil are not the same thing नि त। सो वाटर कन्टेन्ट स्किनको बचाउनु छ र स्किनलाई डिहाइड्रेट हुनुबाट रोक्नु छ, स्किन ब्यारियर प्रोटेक्ट गर्नु छ र रिपेयर गर्नु छ भने चाहिँ इभिनिङमा एटलिस्ट एकचोटि Moisturizer must हो in all skin types. मर्निङमा चाहिँ if your sunscreen itself has a moisturizer, if your skin is very oily, peak summer छ, हजुर ब्याङ्ककमा हुनुहुन्छ अथवा कुनै एकदमै ट्रपिकल क्लाइमेटमा हुनुहुन्छ भने त्यस्तो समयमा चाहिँ you can use a serum and top it up with the sunscreen.
So त्यो अघि पनि हामीले कुरा गऱ्यो द्याट हुँदैन, हामी चाहिँ अब जुन चाहिँ ठाउँमा हामीले एउटा स्किन केयर रुटिन फलो गरिरहेको छ भने चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ या त अरू कन्ट्रीमा जाँदाखेरि चाहिँ you need to know about that environment अनि कतिको चाहिँ ह्युमिडिटी छ होइन, त्यो सबै चिजहरू चाहिँ थाहा पाइसकेपछि मात्रै हामीले चाहिँ स्किन केयरको बारेमा चाहिँ त्यहाँबाट थाहा पाउनु पऱ्यो।
Yes, हजुर,
सो ओइली स्किन छ भने पनि मोइस्चराइजर is a must होइन त, बेलुका चाहिँ at least once, so that तपाईँको ओइल र वाटर बेस चाहिँ भनौँ न फरक कुरा भयो।
यस, at least once, yes, हजुर। फरक कुरा भयो। Oil control is different thing, water protection is different thing.
Okay, so bad hygiene causes acne.
Can bad hygiene in a sense, जसरी हजुरले स्किन केयर प्रपरली गर्नु भएन अनि धेरैजना मान्छेको चाहिँ कोट्याउने बानी हुन्छ, you keep picking होइन, त्यस्तो छ भने हुनसक्छ। हाइजिन भन्दा नि health, I would rather say health, जसरी कोलेस्ट्रोल हाई छ, सुगर हाई छ, हजुरको गट हेल्थमा इस्युज छ, ग्यास्ट्रिकहरू एकदम धेरै हुन्छ, अमिलो पिरोहरू खाँदा इरिटेट गर्ने स्किन हुने व्यक्तिहरू होइन, सो जसलाई चाहिँ रुगाखोकी बढी लाग्छ, ड्यान्ड्रफ छ, कपाल राम्रोसँग धुँदैन, ड्यान्ड्रफ पालेर बस्नु भएको छ भने those things can cause acne.
So ड्यान्ड्रफले पनि एक्ने गर्न मिल्छ।
Definitely yes. किताबमै लेखा हुन्छ, if your acne does not improve with your standard acne treatment, look for fungus in the scalp भनेर लेखा हुन्छ। रिक्याल्सिट्रेन्ट एक्नेको कज नै यो कस्तो हुन्छ भने अर्गनिजम्सहरूको इन्टरप्ले हुन्छ क्या हाम्रो स्किनमा। सो एक्ने त ब्याक्टेरियाले गर्ने हो, तर त्यो ब्याक्टेरियल एक्ने चाहिँ एन्टिब्याक्टेरियल खाँदा नै ठिक भइरहेको छैन भने चाहिँ स्क्याल्पको फङ्गसले गर्दा कपालमा चाहिँ अब स्किनमा स्क्याल्पको फङ्गसले गर्दा स्किनमा चाहिँ एउटा इन्फ्लामेसन भन्ने चिज भएर उसले पनि एक्ने प्रोपोगेट गरेर आउन सक्छ।
ओके, सो जो मान्छेले चाहिँ एक्नेको हुँदैन यति धेरै प्रब्लमहरू फेस गरिरहेको हुन्छ, अनि पछि मैले त यो चिजहरू पनि लगाइसकेँ, डक्टरकोमा गइसकेँ होइन, अब मैले चाहिँ मैले धेरै त्यो टिकटक र रिल्सहरूमा देखिरहेको हुन्छु कि यति धेरै त्यो हुँदैन कति धेरै पिम्पल्सहरू हुन्छ, अब उहाँहरूको चाहिँ अब एक्ने पनि अब पिम्पल्स पनि एकैचोटि हुँदैन कस्तो नराम्रो भइरहेको हुन्छ नि, पछि कति धेरै ट्रिटमेन्ट गरिसक्यो बट स्टिल हुँदैन त्यो चिजहरू चाहिँ गइरहेको नै छैन and it's they are scamming us भन्ने कुराहरू पनि भनिरहेको हुन्छ नि त, मलाई त स्क्याम गर्यो यिनीहरूले भन्नेहरू पनि हुन्छ।
हजुर हजुर
तर त्यो कुराहरू चाहिँ हामीले पहिला सुरु चाहिँ हाम्रो प्रब्लम के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो।
हजुर,
सो एक्ने यतिकै पनि गइरहेको छैन, तपाईँले जति ट्राई गरेर पनि या त हुँदैन जति मेडिकल्ली त्यसलाई सल्भ गर्न ट्राई गरे पनि गइरहेको छैन भने चाहिँ you need to look for तपाईँको चाहिँ फङ्गस छ कि छैन टाउकोमा।
स्क्याल्प हेर्नु पऱ्यो, हर्मोनल इस्युज हेर्नु पऱ्यो, cholesterol, sugar, pre diabetes, thyroid, there lots of things, there lots of causes of acne, it's just not your skin. अनि अर्को एउटा डेटा छ कि इन्ट्रेस्टिङ डेटा कि हाम्रो फेसमा चाहिँ मिलियनवटा ओइल ग्ल्यान्ड हुन्छ होइन, मिलियनवटा ओइल ग्ल्यान्ड मध्ये according to some studies 0.25% oil gland active भयो भने एक्ने आउँछ अरे कि। त्यही भएर एउटा पनि एक्ने नआउन चाहिँ डर्म्याटकै गएर पनि पोसिबल चाहिँ हुँदैन लङ रनमा के। जसरी हजुर घट्छ obviously dermatologist, what a dermatologist can do for you भन्दा तपाईँको एक्नेको सिभिरिटी पर्मानेन्टली घटाइदिन सक्ने, स्कार ट्रिट गरिदिन सक्ने, एक्नेको दागहरू ट्रिट गरिदिन सक्ने र एक्नेको कज खोजिदिन सक्ने र जति अमाउन्ट अफ एक्ने आउँछ नि त्यसलाई in a very large extent maybe 60 to 80% नै घटाइदिन चाहिँ सक्नुहुन्छ। तर 100% एक्ने चाहिँ आउन छोड्दैन रे, किनभने 0.25% ओइल ग्ल्यान्ड भनेको थोरै हो नि त, त्यसले पनि एक्ने आउँछ।
आउँछ।
अनि pollution of course.
So हामीलाई चाहिँ अलिकति थाहा पाउन गाह्रो भनेको चाहिँ एक्ने भनेको के हो अनि पिम्पल्स भनेको चाहिँ के हो कि?
Pimple is a general word for acne, acne is a medical term.
ए त्यति मात्रै हो?
हजुर, same thing.
न मलाई अस्ति नै एउटा के भन्छ कुन चाहिँ रिलमा एक्ने भनेको चाहिँ हुँदैन त्यो सानो सानो त्यो के अरे बिमराबाट आएको जुन चाहिँ के अरे फोकाहरू छ त्यसलाई चाहिँ एक्ने भन्छ, अनि पछि पिम्पल्स भनेको चाहिँ जुन चाहिँ तपाईँले फुटाउन सक्नुहुन्छ त्यसलाई चाहिँ पिम्पल्स भन्छ भनेर लेखिरहेको थियो कि। अनि त्यही कारणले गर्दाखेरि ए ले हो र भएको के मलाई कि
No, it's the same thing.
Same thing.
हजुर, सेम थिङ। एक्ने भल्गारिस भनेको चाहिँ कमन एक्ने, अरू एक्ने चाहिँ मेडिकल एक्ने हुन्छ कि। So acne simply means pimple. अनि कतिजनामा एउटा अर्को क्वेसन पनि देख्छु, ल ठिक छ डक्टर, यो त मेरो एक्ने हो, यो चाहिँ मेरो के हो भनेर they're pointing out at blackheads and whiteheads होइन।
A okay,
Blackheads and whiteheads are grade 1 acne, अलि ठुलो acne is grade 2 acne, अनि डल्लो डल्लो आउने is grade 4 acne के। सो यसको सिभिरिटी मात्रै डिफ्रेन्ट हो। They're all acne, they're all pimples.
A okay, so pimples र एक्ने भनेको चाहिँ सेमै हो ल साथीहरू।
हजुर।
सो नेपालीमा सुजिता लेख्नु र के अरे इङ्ग्लिसमा सुजिता लेख्नु सेमै रहेछ। त्यो फोडा फोडा आयो भने चाहिँ एक्ने, अनि त्यसपछि फुटाउन मिल्ने चाहिँ पिम्पल्स होइन। कसले लेखेको, कसले बनाएको थियो त्यो, त्यसलाई म रिपोर्ट हानिदिन्छु रे। नो, there are like हुँदैन, एकदमै यति धेरै रिल्सहरू बनिरहेछ कि होइन स्किन केयरमा के।
Social media is crazy and अहिले नेपालमा पनि ट्रेन्ड देखाएको छु, there are so many wannabe skin influencers who are just starting, होइन?
Social media is
उहाँहरूले अब लाइक हुन्छ नि, सानो एउटा हुन्छ नि, एउटा आफ्नो पर्सनल एक्सपिरियन्सबाट इन्फ्लुएन्सर हुन चाहिँ मिल्दैन कि। जसरी हजुरको पढ्नु भएको छ, यसरी कोर्स लिनु भएको छ भने डिफ्रेन्ट कुरा, होइन? तर मैले यति धेरै देख्छु, होइन, आफ्नो एकजनाको आफ्नो पर्सनल एक्सपिरियन्सलाई लिएर अनि उहाँहरूले प्रिच गर्नुहुन्छ कि, and that's where people get confused.
So yeah, मैले त्यही भएर चाहिँ मैले पनि त्यसरी स्किन केयरहरूको चाहिँ म त्यति धेरै लिँदिनँ कि because मेरो स्किनमा राम्रो भयो भन्दैमा अरूको स्किनमा राम्रो हुन्छ भन्ने पनि छैन।
हजुर, ट्रु, हजुर,
अनि अब कतिजनाले चाहिँ मलाई स्किन केयर रुटिनको बारेमा भन्नु भन्नु भनेर भनिरहेको थियो, तर मेबी it's like हुँदैन, I am blessed होइन, यो पनि होइन, I am blessed with a really good के अरे स्किन, र त्यही चिज जुन चाहिँ मैले युज गरिरहेको त्यही सेम चिज चाहिँ उनीहरूले पनि युज गर्दाखेरि चाहिँ राम्रो हुनै पर्छ या त हुन्छ नै भन्ने कुराहरू चाहिँ म भन्दा पनि भन्दिनँ, तर मैले के के युज गरिरहेको हुन्छु भनेर चाहिँ म चाहिँ भनि नै रहेको हुन्छु होइन।
सेम here. छैन, हजुर। हजुर
सो अर्कोतिर जाउँ, एन्ड अर्को is eye cream does not work. Like हुँदैन, अब मेरो पनि यो डार्क सर्कल्स छ होइन, अब यो चाहिँ पहिलादेखि नै बच्चादेखि नै थियो।
हजुर
सो अलिकति राम्रोसँग सुतेन भने चाहिँ अलिकति डार्क भएर जान्छ, नत्र चाहिँ यति जति देखिरहेको छ त्यति चाहिँ हुन्छै हुन्छ मेरोमा होइन।
हजुर।
सो I क्रिमहरू चाहिँ युजफुल छैन
that's useful छैन is a myth. Question के?
क्वेसन त्यही के अरे, they are not useful.
ए, they are not useful? They are useful, they are useful. The thing is कि what is the cause of your dark circle, त्यो हेर्नु पऱ्यो नि त। कसैको पिगमेन्टेसनको डार्क सर्कल हुन्छ, त्यस्तोमा भाइटामिन के भएको क्रिम युज गर्दा राम्रो हुन्छ। कसैको एजिङले हलोइङ भएर डार्क सर्कल्स भएको हुन्छ, एजिङवाला डार्क सर्कल्समा retinol based creams will work, होइन? कसैको चाहिँ एकदम डिहाइड्रेटेड भएर डार्क सर्कल्स आएको हुन्छ, जसलाई रुगा छिटो लाग्छ, नाक बन्द हुन्छ, त्यस्तो व्यक्तिहरूको चाहिँ डिहाइड्रेसन, इन्फ्लामेसनको डार्क सर्कल्स हुन्छ, त्यस्तोमा छुट्टै कुरा चाहिएला, होइन? हजुरको मेडिकल ग्रेडकै औषधिहरू चाहिएला भने। कतिपय रेसेसमा चाहिँ जेनेटिकली नै आँखाभित्र बसेको हुन्छ, सङ्कन अर्बिट, जसले गर्दा टियर ट्रफ भन्ने डिफर्मिटी दिन्छ। त्यस्तोमा जसरी हजुरको हलो छ, you need fillers and then using eye creams. अनि त्यो व्यक्तिले आएर डार्क सर्कल्समा काम गर्दैन भनिदिनु होला। So I think it's rather than not working, you need to know why the dark circle came, what caused it and how to treat it भनेर बुझ्नु जरुरी हुन्छ। कामै गर्दैन भन्दिनँ म। कति भने I would say eye creams would work 4 out of 10. Not very much, 4 out of 10 if you're consistent.
A 4 out of 10.
If you're consistent for more than 6 months, it would be like 4 out of 10.
So मैले पढेको अनि पछि कसैले मलाई भन्नुभएको थियो होइन, that dark सर्कल्सहरू चाहिँ कसरी पनि आउँछ या त हुँदैन, यो अराउन्ड the area चाहिँ तपाईँले एकदम धेरै नै मिचिराख्नुभयो भने चाहिँ यता हाम्रो आँखाको भित्र चाहिँ एकदमै सानो सानो हो, त्यसको बारेमा पनि कुरा गरौँ न त, के चाहिँ हुन्छ रहेछ?
Lymphatics, lymphatics. हजुर, जसरी अभियसली होइन, जसरी धेरै माडेर फ्रिक्सन गऱ्यो भने यहाँ मेलाज्मा आउँछ नि त। प्रुभन छ कि पोतो चाहिँ हामीले घरमै बेस जसरी एकदम पिठोहरू त्यस्तोहरू दलिरह्यो, घस्रिरह्यो भने घस्रनले, इभन थ्रेडिङले यो ठाउँमा पोतो आएको कति देखेको छु मैले, थ्रेडिङले यहाँ पोतो आएको एकदमै धेरै देखेको छौँ हामीले। सिमिलरली हाम्रो स्किन भनेको चाहिँ रब गर्ने चिजै होइन कि तपाईँ धेरै रब गर्नुभयो, फ्रिक्सन गर्नुभयो भने त्यो फ्रिक्सनको ट्रमा आफैले पनि पिगमेन्टेसन इन्ड्युस गर्छ र हजुरले भन्नुभएको जस्तो ब्लड भेसल्स, लिम्फेटिक्सहरू त्यहाँ ब्रोकन क्यापिलरिजहरू भएर पनि त्यसले पनि डार्क सर्कल्स दिन सक्छ। That's true.
र यो कुरा चाहिँ हाम्रो रिजिनालाई चाहिँ अलिकति राम्रोसँग बुझाइदिनु होला, जतिखेर नि यस्तो आँखा माडेको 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 गर्छ। सो I itchiness चाहिँ त्यो ड्राईले ड्राई भयो भने चाहिँ हुन्छ होइन?
ए ओके, राइट, हजुर।
सो मेबी चस्मा लगाउने मान्छेहरूको चाहिँ अझै अझै धेरै ड्राई हुन्छ हो आँखा?
नो नो, मेरो त I don't have at all dry skin.
नो No,
I have dry skin, I don't have dry eyes. चस्माले होइन ड्राई आइज हुने। ड्राई आइज चाहिँ तपाईँको यहाँनिर एउटा ग्ल्यान्ड हुन्छ, ल्याक्राइमल ग्ल्यान्ड भन्ने, उसले टियर फिल्म प्रपरली प्रड्युस गर्न सकेन भने हो। त्यो चाहिँ अहिले सबैभन्दा देखेको मोबाइल धेरै हेर्ने व्यक्ति। ड्राई आईको नम्बर वान रिजन है।
चस्मा लगाएर मेरो आँखा ड्राई भएको भनेर त्यसले मलाई अस्ति गफ हानिरहेको थियो।
नो नो, चस्मा लाउँदैमा ड्राई हुँदैन।
चस्मा लगाउँदैमा ड्राई हुँदैन, धेरै मोबाइल चलायो भने चाहिँ ड्राई हुँदो रहेछ।
ब्लिङ्किङ कम भयो भने ड्राई हुने हो कि, सिम्पल कुरा, ब्लिङ्किङ रिफ्लेक्स भन्छ कि। जसरी हामी females we blink more than men, true हो त्यो, होइन? सो सो जसले चाहिँ मोबाइल धेरै हेर्छ नि, त्यो ब्लिङ्किङ चाहिँ तपाईँको रिफ्लेक्सिभली नै कम हुन्छ कि, अनि त्यसले गर्दा ड्राई हुने हो। मेजर रिजन चाहिँ त्यही हो। त्यो बाहेक अरू ड्राई आइज हुने हजुरको बाथहरू पनि हुन्छ। अब सुन्नुभएको छैन होला, ड्राई आइज गराउने बाथ डिसअर्डर्सहरू पनि हुन्छ, जोग्रेन सिन्ड्रोम भन्नेहरू हुन्छ। सो ड्राई आई गराउने अरू रोगहरू हुन्छ, आँखामा इन्फेक्सन्स रिपिटेडली भयो भने ड्राई आई हुन्छ। सो ड्राई आइज चाहिँ I don't think it's only because of चस्मा, अनि मलाई चाहिँ छैन।
ए,
सो मेबी I'm के भन्छ त्यसलाई the exception, तर नो, I don't think त्यसले मात्रै हुन्छ।
not aware of it. सो ड्राई आइज चाहिँ किन हुँदो रहेछ भन्ने कुरा चाहिँ रिजनाले थाहा पायो, अनि यस्तो यस्तो मार्नु हुँदैन भन्ने कुरा पनि थाहा भयो, बुझ्यौ नि तिमीले?
हजुर,
अनि त्यसपछि मोइस्चराइजर लगाउनु भने ए गरेर लगाउनु हुँदैन भनेर भर्खरै भन्नुभएको।
मार्नु हुँदैन, tap, gentle tapping.
So you need to dab it. अलिअलि यस्तो यस्तो गर्दाखेरि, यस्तो यस्तो गरेर, जसरी मैले यसरी मुख यसरी पुस्दाखेरि यसरी कसले मुख पुस्छ भन्छ नि, हो मैले पुस्छु, देखियो। सो कतिवटा कुराहरू चाहिँ राइटै रहेछ नि त मेरो।
हजुर, ट्रु। हजुर।
या, सो साथीभाइहरू प्लिज के अरे मोबाइल धेरै चलाइराख्नु भएको छ भने पनि यस्तो यस्तो ब्लिङ्क गरी गरी आएको मोबाइल चलाउनु होला अरे, होइन?
ए बाबा,
होइन त, अब यसरी गर्दाखेरि ब्लिङ्क गरेन भने।
त्यस्तो होइन। जसरी हामी इभन हेयर ट्रान्सप्लान्ट गर्दाखेरि पनि हामीले 20 मिनटसम्म त्यो गरिरहेछ भने look away for 20 seconds at least भन्छ कि, हामीलाई सिकाउँछ नि कि ट्रेनिङमा। अनि मलाई त्यो ट्रान्सप्लान्ट गर्दा गर्दा मैले टाढा नदेख्ने भइसकेको छु कि आजकल देख्दिनँ नै कि, यसरी हेर्नुपर्छ कि मलाई। सो त्यो भनेको चाहिँ जसरी धेरै बेर कुनै पनि चिज होइन, मैले इक्जाम्पल मात्र दिएको, कुनै पनि चिज धेरै बेर नहेर्ने कि, त्यो झिमझिम गर्नुभन्दा हजुरले ब्रेक लिनुहोस्।
ए ए ब्रेक लिनुहोस्।
हजुर,
सो म पनि अलिकति रिले मान्छे भइसकेको रहेछ, जे कुरा पनि हुँदैन एकदम ओभर एक्जाजुरेट गरेर भन्ने कि। सो एनिवे, र अर्को मिथ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ only teenagers get acne.
absolutely false.
False.
Everybody can get acne. टिनेजर्समा acne आउने भनेको 20 वर्ष अगाडिको कुरा थियो। ओल्डर पिपल जसरी मैले एमडिए मैले अघि भनेको थिएँ 2011मा गरेको होइन, त्यो 11 to 14को टाइम्समा चाहिँ we hardly saw acne in anybody older than 25 है। स्याडली अहिले चाहिँ because of this pollution, global warming, सबैतिर टेम्परेचर बढ्नु, प्रडक्ट अल्टर्ड युज गर्नु, भाइटामिन डेफिसियन्सिजहरू हुनु, शरीरमा रोगहरू डेभलप हुनु, त्यो सबै रिजनले गर्दा चाहिँ एनी एजमा you can get acne अब चाहिँ now.
A okay, Now चाहिँ।
हजुर,
सो अर्को पनि के छ भन्दाखेरि जस्तो नाकमा पिम्पल्सहरू आयो भने चाहिँ हुँदैन आफ्नो, अब जस्तै के अरे नेवार हो भने चाहिँ अलिकति के अरे बाहुन मान्छेले हेरेको, अनि बाहुन मान्छे छ भने चाहिँ नेवार मान्छेले हेरेको भनेर चाहिँ त्यति बेला चाहिँ यतातिर चाहिँ नाक वरिपरि चाहिँ पिम्पल्स आउँछ अरे। अनि पछि आफूभन्दा सानो मान्छेले हेऱ्यो भने चाहिँ यतातिर पिम्पल्स आउँछ अरे। कतिको ट्रु हो? Is that a myth or what?
I think we have shared it अघि कि म भर्खर फर्स्ट टाइम सुन्दैछु यो, I have no idea, यो कुरा चाहिँ सुनेकै थिइनँ, आजै सुनेको, साँच्चै आजै सुनेको, मैले यो कुरा सुनेकै थिइनँ।
A नो, साँच्ची नै सुनेको थिएँ त मैले त्यो। ए हो। सो के अरे पहिला पहिला चाहिँ त्यो मम्मीहरूले भन्नुहुन्थ्यो कि यसो नाकमा मेरो एकदम धेरै नाकमा पिम्पल्स आउँथ्यो कि, अनि अरू अरू धेरै ठाउँमा चाहिँ अरू अरू ठाउँमा चाहिँ त्यसरी थुथु त्यसरी आउँदैन, तर हुँदैन कुनै पनि इभेन्ट भयो भने चाहिँ कहिले यहाँनिर आउने कहिले यहाँनिर आउने, जे होस् नाकको वरिपरि नै आउँथ्यो कि।
ए त्यही भएर हजुर
अनि त्यसपछि मम्मीहरूले चाहिँ ए यसलाई त जात के अरे आफ्नो जातभन्दा बाहिरको मान्छेले हेरिरहेछ भनेर भन्थ्यो कि, त्यसो भन्थ्यो।
हजुर, मेरो कहिले नि पिम्पल आएन, त्यही भएर होला मैले यो कुराहरू सुनेकै छैन, फर्स्ट टाइम सुनेको।
सुनेन।
हजुर,
तपाईँ एकदम धेरै पढाउनु त थियो होला कि, तपाईँ पढाइमा मात्रै धेरै फोकस हुन्थ्यो होला नि, तपाईँलाई यस्तो कुराहरू नै थाहा छैन।
पढ्नै पर्थ्यो, सिचुएसन त्यस्तो थियो, पढ्नै पर्थ्यो, नपढे खाइन्थ्यो।
सो अब लेट्स के अरे टक अबाउट this होइन।
हजुर
सो यहाँतिर चाहिँ पिम्पल्स कसरी आउँछ, अनि त्यसपछि नाकको एरियातिर चाहिँ किन पिम्पल्स, कसरी पिम्पल्स आउँछ, अरू हुँदैन द एरियाज के।
हजुर हजुर हजुर, फेसियल एरियाज राइट हो,
अनि कति धेरैजनाको चाहिँ अब ढाडमा पनि, ढाडमा यस्तो हातहरूमा पिम्पल्सहरू आउँछ नि होइन। So let's talk about that.
त्यसलाई चाहिँ एक्ने फेस म्यापिङ भन्छ होइन। सो पार्टली चाहिँ there is a distribution जुन चाहिँ सर्टन कुरासँग लिङ्क छ, कम्प्लिटली ट्रु चाहिँ होइन, तर टिनेजर्समा, यङ पिपलमा चाहिँ युजली फोरहेडमा आउँछ, सानसानो बिबिरा आउँछ, अनि ड्यान्ड्रफ हुने व्यक्तिको पनि फोरहेडमा आउँछ। तपाईँको फोरहेडमा यदि एक्ने छ भने almost always there is a dandruff, त्यो चाहिँ अलमोस्ट अलवेजै हो होइन। अनि त्यो बाहेक हेयरसँग रिलेटेड ड्यान्ड्रफहरू चाहिँ हेयर लाइन एक्ने भन्छ, यो डिस्ट्रिब्युसनमा आउँछ यतिमा, त्यसलाई मेडिकली पोमेड एक्ने पनि भन्छ।
यति।
हेयर लाइनमा जसरी केटा मान्छेहरू एकदम ओइली स्किन हुने व्यक्तिहरू, ओइली स्क्याल्प हुने व्यक्तिहरू जसले हेलमेट लाउनुहुन्छ, हेलमेट बेयरिङ पिपलमा पनि यतिमा आउँछ, त्यसलाई पोमेड एक्ने भन्छ। त्यो बाहेक पिसिओएस जुन सबैलाई थाहा छ, पिसिओएस हर्मोन इस्युज भयो भने युजली लोवर फेस आउँछ। अनि मैले कोलेस्ट्रोलको एक्नेहरू चाहिँ घाँटीसम्म आएको पनि देखेको छु। कोलेस्ट्रोलले, सुगरले आउने एक्नेहरू चाहिँ मान्छेहरूको नेकसम्म पनि आउँछ भने ओभरअल एक्नेको डिस्ट्रिब्युसन सर्टन अमाउन्ट हुन्छ भने, तर त्यो हार्ड एन्ड फास्ट चाहिँ होइन। यहाँ आउँदैमा यो हर्मोनलै हो भन्न सकिँदैन र यहाँ नआउँदैमा त्यो हर्मोनल इस्यु छैन भन्न पनि सकिँदैन। त्यो बाहेक हजुरले भन्नुभएको जुन ब्याक एक्ने छ, हाम्रो सबैभन्दा highest amount of oil gland चाहिँ फेसमा हुन्छ, त्यसपछि चेस्ट र ब्याकमा हुन्छ। त्यही भएर एक्ने चाहिँ सिबेसियस डिस्ट्रिब्युसन भन्छ त्यसलाई। सो त्यही भएर एक्ने चाहिँ जसको एकदमै ओइली स्किन छ, उहाँको चाहिँ फेसमा आएपछि चेस्ट र ब्याकमा पनि आउन सक्छ। ब्याक एक्नेको अर्को एउटा कमन रिजन चाहिँ जिम गोइङ पिपलहरू पनि हो, किनभने उहाँको एकदम स्वेटिङ हुन्छ जिममा। सो एक्टिभली जिम गर्ने व्यक्तिलाई पनि ब्याकमा आउँछ, एथलिट्सहरूलाई पनि ब्याकमा आउन सक्छ, ओइल एक्टिभिटी एकदम एक्सेस हुने मान्छेलाई पनि ब्याकमा आउन सक्छ। र अर्को चाहिँ the notorious thing, protein powders. Protein powders which are not the safe ones. All protein powders may not be bad, तर most of the protein powders चाहिँ adulterated with steroids हुन्छ कि। सो स्टेरोइड छ त्यो प्रोटिन पाउडरमा र त्यो स्टेरोइड मिसिएका प्रोटिन पाउडर्स कन्ज्युम गरिरहनु भएको छ भने त्यसले पनि ब्याक एक्ने दिन्छ। So if you are using protein powders and you get new back acne after using powders भने चाहिँ stop them because they have steroids.
A okay. So अब अर्को कुरा चाहिँ जस्तै के अरे ब्याक एक्निजहरू चाहिँ लाइक एकदमै धेरै नै भनौँ न स्किन टाइट हुने लुगाहरू लगाएको या त हुँदैन, त्यो स्किन चाहिँ ब्रिथ गर्न सक्दैन, ब्रिदेबल के अरे वेयरिङ्सहरू भयो भने पनि हुन्छ भनेर भन्छ नि होइन?
डल्लो आउँछ, राइट हो, अक्लुजिभ वेयरिङ, हजुर, that could be true. Gym वेयरमा जुन लगाइन्छ, यदि अब सबैतिर जिम अनि स्विमर्सलाई पनि आउँछ, जसरी स्विमिङ गर्दा फुल बडी बेदिङ सुट लाउने पनि कति हुन्छ नि त। सो त्यस्तो बेलामा त्यस्तोले क्लोरिनहरू त्यहाँ ट्र्याप भएर, स्किनमा स्वेट ट्र्याप भएर टाइट फिटिङ क्लोदिङ्स लाउनेहरू मान्छेलाई पनि आउँछ र कतिजनालाई त ब्याकमा सुत्ने मान्छेलाई पनि आउँछ। If you're sleeping on the back, होइन, actually sleeping on the back is good for aging from aging perspective, तर एकदमै ओइली स्किन छ र ढाडमा पिम्पल आउँछ भने चाहिँ sleeping long time on back could also induce your acne by just clogging your pores.
अनि पिम्पल्सहरूलाई यो पिम्पल्सहरूलाई चाहिँ कसरी थाहा हुन्छ हाम्रो इभेन्ट हुन आँटेको छ भनेर?
That's your stress. Stress. When there's an event, you are stressed.
stress.
When there is stress, cortisol level will rise. It's a steroid, so a steroid will give you acne.
त्यो भनेको जतिखेर पनि हुँदैन त्यो इभेन्टै आउन लागेको बेलामा जतिखेर पनि। मेरो प्लस टूमा होइन हाम्रो अब लिएर बाहिर जानुपर्ने थियो, हाम्रो कलेजबाट लिएर जानुभएको थियो होइन। हिजोसम्म पिम्पल्स आएको थिएन, आज बिहान पिम्पल्स आइसक्यो होइन। त्यो मेरो कलेजको एभ्री पिक्चरमा होला होइन। मैले यहाँ यता सेतो ऊ लगाइरहेको छु के, त्यो एउटा क्रिम पाउँथ्यो होइन, क्रिम दिनुभएको थियो डक्टरले, के अरे हाम्रो पहिला यता न्यु रोडमा एकदमै फेमस स्किन डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एउटा क्रिम दिनुभएको थियो, पिम्पल आयो भने चाहिँ यो लगाऊ भनेर।
ला, हजुर, रामकुमार सर, हजुर सर, हजुर हजुर
तर अब 3 दिन 4 दिन चाहिँ लाग्थ्यो, it's not like हुँदैन इन्स्टेन्ट ऊ जाने चाहिँ होइन।
हजुर
तर मेरो पिम्पल्स आइसकेपछि 1 महिना 2 महिना नै जाँदै जाँदैन क्या।
हजुर, हो, कसै कसैको त्यस्तो हुन्छ, किनभने त्यहाँ इन्फ्लामेसन छ, सम फर्म अफ इन्फ्लामेसन छ कि त कसैले पिक गर्छ भने त्यो पनि जाँदैन, छुनुहुन्छ भने पनि जाँदैन।
छुइरहेको छ होला नि, त्यही भएर होला।
राइट,
ओके, सो यस, अब धेरै मिथहरूको बारेमा पनि कुराकानी गऱ्यौँ होइन। अब so let's talk about अब धेरै कुराहरू एकैचोटि इन्फर्मेसन ग्यादर गऱ्यो भने पनि दिमाग एकदमै भारी हुन्छ होइन।
हजुर
सो अब एकदमै लास्ट लास्टतिर आइसकेका छौँ, किन भन्दाखेरि हामीले अलिक एकदमै धेरै नै कुराहरू पनि गऱ्यौँ।
हजुर
सो यो हेयर ट्रान्सप्लान्टको कुरा गरौँ न होइन।
हजुर हजुर,
सो हेयर ट्रान्सप्लान्टमा पनि कतिजनाले भन्नुभएको थियो, अब यो पनि मिथेको नै कुराहरू हो होइन, लाइक हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ एकचोटि उम्रियो भने पछि झऱ्यो भने चाहिँ हेयर ट्रान्सप्लान्ट गर्दाखेरि पनि कपाल आउँदैन भन्ने कुराहरू पनि छ के।
ओके, त्यो चाहिँ फल्स हो। हेयर ट्रान्सप्लान्टमा there are different stages after hair transplant जहाँ चाहिँ युल have hair shedding होइन। जसरी पहिलो 2 महिना 3 महिना त झर्छ नै, that's called shedding phase. अनि त्यसपछि 5-7 महिनापछि पनि एकचोटि भाइटामिन्सहरू खाएन भने चाहिँ झर्न सक्छ। So hair fall and baldness are different things, completely different thing. Hair fall भनेको कपालको चक्रको कुरा भयो कि हजुरको साइकल, हेयर साइकल कस्तो छ। जसरी 9 महिनादेखि 2 वर्षभित्र चाहिँ हाम्रो टाउको सबै कपाल खस्छ सबैजनाको, इन डिफ्रेन्ट टाइमिङ। एकैचोटि खस्यो भने त everybody would go bald, right? So there is यसलाई चाहिँ तपाईँको सिन्क्रोनस हुँदैन कि। सो डिफ्रेन्ट टाइमिङमा एनिमल्सहरू, सर्टन एनिमल्सको चाहिँ एकैचोटि खस्छ अरे, त्यसलाई चाहिँ के अरे ऊ भन्छ के अरे मोल्टिङ भन्छ होइन। भने हाम्रो चाहिँ एउटा ठाउँको एउटा कपाल अहिले खस्यो भने अर्को कपाल अर्कोचोटि खस्छ। त्यही भएर 9 महिनादेखि 2 वर्षको ग्यापमा त हरेक व्यक्तिको कपाल खस्छ। त्यही भएर खस्नु भनेको तालुपना होइन, कपाल नआउनु भनेको डिफ्रेन्ट कुरा हो। जुन हेयर ट्रान्सप्लान्टको हेयर सर्भाइभल रेटको कुरा छ त्यो कम्प्लिटली डिफ्रेन्ट कुरा हो। त्यो चाहिँ हजुरको हेयर ट्रान्सप्लान्ट पछि हजुरले म्यानेज कसरी गर्नुभएको छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ र हेयर ट्रान्सप्लान्ट गरेको बेलामा कस्तो ठाउँमा गरिएको छ, कतिको राम्रोसँग ग्राफलाई प्रोटेक्ट गरेर गरेको छ, त्यसमा पनि डिपेन्ड गर्छ। तर त्यो चाहिँ एब्सोल्युटली अनट्रु हो कि कपाल झर्दैमा कपाल फिर्ता आउँदैन, and it applies without hair transplant as well.
कस्तो कस्तो पेसेन्ट्सहरू आउनु भएको छ तपाईँहरूको?
हजुर, हेयरमा युजली मेन है, majority of the time men. अनि अब यो अहिले सोसियल मिडिया एकदम एक्टिभ भएपछि चाहिँ त्यो अट्र्याक्ट पनि हुँदो रहेछ क्या, मान्छे सानो केही देख्ने बित्तिकै पनि डराएर आउने पनि हुनुहुन्छ कोही भने। सो मलाई सबभन्दा फनी डिफिकल्टी चाहिँ के हुन्छ, जो मान्छे ट्रान्सप्लान्ट गर्नुपर्ने नै हुँदैन ऊ चाहिँ ट्रान्सप्लान्ट गर्छु भनेर आउने। जसरी 22 वर्षको केटा अलिकति मात्रै गएको छ, मलाई चाहियो म गर्छु भनेर आउने। अनि जसको चाहिँ एकदम एरिया गइसक्यो, अब उहाँलाई चाहिँ ट्रान्सप्लान्ट बिना इन्जेक्सन्स लाएर जिएफसी गरेर कामै छैन, त्यस्तो व्यक्तिहरू चाहिँ होइन म त मिनोक्सिडिल लाउँछु, म जिएफसी गर्छु भनेर आउने, त्यहाँ चाहिँ हामीलाई डिलेमा हुन्छ होइन। तर नर्मली चाहिँ सबै किसिमको पेसेन्ट आउनुहुन्छ। अब रेगुलरली त म ट्रान्सप्लान्टै गर्ने हो। सो हेयर ट्रान्सप्लान्टमा चाहिँ हजुरको कतिखेर गर्ने कतिखेर नगर्ने भनेर छुट्याउन सक्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो। हजुरले अघि भन्नुभएको कुरामा एउटा चाहिँ के ट्रु हुन्छ भने every patient is not a candidate definitely. हरेक व्यक्ति म ट्रान्सप्लान्ट गर्छु भन्दैमा उहाँले गर्न मिल्छ भन्ने हुँदैन। सो त्यो चाहिँ बुझ्नुपर्छ कि। सो त्यो बुझेर आफूले राइट डक्टर चुज गर्नुभयो भने I think the transplant will be successful.
so कस्तो कस्तो पेसेन्ट्सहरूको चाहिँ हेयर ट्रान्सप्लान्ट गर्न मिल्दैन?
एउटा चाहिँ मिल्दैन भन्दा नि एथिकली म चाहिँ गर्दिनँ, यङ मान्छे छ, एकदम यङ मान्छे छ अनि भर्खर जान थालेको छ भने म गर्दिनँ है। अनि अर्को चाहिँ यङ 22 वर्षको मान्छे छ, पुरै नै खाली भइसक्यो भने चान्सेस are very high कि त्यो व्यक्तिको भोलि हेयर हजुरले प्रिजर्भ गर्दा गर्दै पनि भोलि 40 वर्षसम्म त्यो ट्रान्सप्लान्टेड फलिकल्स पनि सर्टेन अमाउन्ट जान सक्छ कि एकदम अग्रेसिभ बल्नेस हुने व्यक्तिमा। त्यसमा पनि हामीले अदर अप्सन्स दिन्छौँ। अर्को चाहिँ जति नै उमेरको व्यक्ति होस्, अब यो पुरै खाली छ अनि पछाडि डोनर एकदम सानो छ, सो आजकल डोनरको पनि ग्रेडिङ हुन्छ कि, सो डोनर एकदम ब्याड छ अनि तर अब अगाडि एरिया चाहिँ एकदमै ठुलो छ भने त्यो डोनर रिसिपिएन्ट नमिल्ने मान्छे उहाँहरूलाई पनि हामीले गर्दैनौँ। त्यो बाहेक तालुपना बाहेकका अरू रोगहरू कति छन् नि त कपालमा, मान्छेलाई थाहा छैन। सो तालुपना बाहेकको अरू रोग लिएर आयो जसमा चाहिँ ट्रान्सप्लान्टको रिजल्ट सक्सेसफुल नहुन सक्छ, हो त्यस्तोहरूमा पनि हामी गर्दैनौँ।
सो डोनर भनेको चाहिँ it's like यो ब्याक यता पछाडिको पार्ट जुन चाहिँबाट चाहिँ तपाईँले कपाल निकालेर चाहिँ जुन चाहिँ त्यहाँको कपाल निकालेर चाहिँ हामीले अगाडि राख्न मिल्छ होइन, त्यसलाई चाहिँ डोनर भनिन्छ।
पछाडि। हजुर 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 हजुर।
त्यति चाहिँ थाहा छ। सो
डोनर बियर्डको पनि हुन्छ, आजकल बडीबाट पनि हुन्छ।
बडीबाट पनि निकाल्न मिल्छ।
हजुर
सो बडीबाट चाहिँ थाहा थिएन, किन भन्दाखेरि हामीले अस्ति अस्ति सुन्दाखेरि चाहिँ it's like you have to be अलिकति थिक एरिया हुनु पऱ्यो, अनि त्यो थिक एरिया मात्रै भएर पनि हुँदैन, त्यहाँबाट चाहिँ के भन्छ तपाईँहरूको त्यो सर्टन एउटाबाट दुइटा दुइटा निस्केको हो, त्यो त्यसको बारेमा पनि भनौँ न लाइक।
हजुर, एउटैमा दुईवटा तिनवटा हुनु पर्यो। हजुर, फलिकल युनिट भन्छ। हजुर हजुर। सो जसरी अब यो चाहिँ क्यालकुलेसन गर्छ कि हामीले चाहिँ नाप्छौँ नै, जसरी एरिया अनि हेयरको डायमिटर पनि फरक पर्छ। एउटै ठाउँमा 5जना मोटो मान्छे बस्नु र 4जना पातलो मान्छे बस्नुमा मोटोले कभरेज बढिदिन्छ नि त। सो मोटो कपाल छ, स्ट्रान्ड मोटो छ, दुईवटा तिनवटा छ भने त्यो 3000 ग्राफ पनि हजुरको 9000 सरह हुनसक्छ होइन, किन भन्दा मोटो भयो होइन। तर होइन, कपाल मसिनो छ, रेसा पनि एकदम मसिनो छ, कलर पनि कैलो कैलो छ होइन, ब्ल्याक हेयरले बेटर कभरेज दिन्छ नि त। सो कलर पनि ब्राउनिस छ, लाइट फाइन हेयर छ, बेबी हेयर जस्तो खालको कपाल छ, सिङ्गल हेयर छ भने चाहिँ त्यति नै एरिया भए पनि र बाहिरबाट हेर्दा ठिकै जस्तो देखिए पनि त्यसले चाहिँ कभरेज नदिन सक्छ।
ए ओके। सो आजकल चाहिँ एकदम धेरै रिल्सहरूमा पनि आइरहेको हुन्छ द्याट हुँदैन हेयर ओइलिङ चाहिँ हुँदैन प्रिभेन्ट गर्ने होइन कि it's like जे छ त्यसलाई चाहिँ अलिकति बेटर चाहिँ बनाउँछ, तर प्रिभेन्ट गर्ने, हेयर लस प्रिभेन्ट गर्ने या त हुँदैन नयाँ हेयरै पलाउने चाहिँ हुँदैन भनेर भनिरहन्छ। तर पहिला पहिला चाहिँ हामीलाई हेयर ओइलिङ गर्नुपर्छ, कपाल चाहिँ पहिला त स्कुल जाने बेलामा च्याप्याक्क कपालमा तेल लगाएर यसरी दुईवटा सिङ बाँधेर पठाइदिन्थ्यो नि त हामीले।
हजुर हजुर, हो हजुर
सो हेयर ओइलिङ चाहिँ अघि मिथकै कुरा।
हजुर। रोल अफ हेयर ओइल हजुरले भन्नुभएको एकदम ट्रु होइन। रोल अफ हेयर ओइल चाहिँ विथ टाइम चेन्ज भएको हो यो है। पहिला भए इन्भाइरोमेन्ट ड्राई हुन्थ्यो, त्यस्तो ह्युमिड थिएन, ओक्लुजिभ थिएन, घाम कडा थिएन। सो हेयर ओइलले हामीलाई सर्टन स्किन इस्युज र हेयर इस्युजलाई ट्रिगर गर्थेन। अनि चिसो हुन्थ्यो, अब मान्छे एसीमा बस्दैन थियो, जाडो महिनामा बेसरी जाडो हुन्थ्यो। So the only protective role of the hair in the body is temperature regulation. So उसले ओइल लगायो भने चाहिँ टेम्परेचर रेगुलेट गर्थ्यो, चिसोबाट जोगाउँथ्यो भने अहिले the scenario is completely different होइन। अहिले चाहिँ गर्मी पनि छ, अलरेडी गर्मीले गर्दा आफ्नै छालामा नचाहिने तेलै बढी बनिरहेको छ, प्लस इन्भाइरोमेन्ट एकदमै कडा हुँदै गइरहेछ र घामको रापले तेललाई भेट्यो भने त्यो तेलले चाहिँ हामीलाई पिगमेन्टेसन इन्ड्युस गर्छ। त्यही भएर मेडिकली चाहिँ ओइल is a photosensitizer भन्छ कि। सो हजुरको घामको किरणले त्यसलाई कालो गर्छ, एउटा त्यो ड्रब्याक छ अहिले। अर्को चाहिँ ओइलिङले स्ट्रान्ड्स चाहिँ रिपेयर राम्रो गर्छ। जसरी मलाई पनि अब I have, मलाई बाथ छ होइन, सो आर्थराइटिस हुने व्यक्तिहरूको चाहिँ यो के भन्छ हेयर पनि रिलेटिभली फ्रिजी हुन्छ कि।
ए।
सो मलाई चाहिँ पर्सनली the oiling helps, अनि I have very dry skin, so dry skin हुने व्यक्तिलाई oiling helps but not overnight है। किन भन्दाखेरि हजुरको स्ट्रान्ड्सहरूको थ्रु ओइलभित्र छिर्छ र त्यो भित्रबाट हजुरले रिन्स अफ गर्न सक्नु भएन भने उल्टो त्यो ओइलले नै हेभिनेस गरेर कपाल टुक्राउँछ।
सो क्लट भएर चाहिँ झन् ऊ हुन्छ?
क्लट नभनौँ, हजुरको कस्तो भने स्ट्रान्ड्सको कुरा गरेको मैले, तलपट्टिको जुन स्ट्रान्ड छ, यो स्ट्रान्ड चाहिँ हजुरको विक छ अरे होइन, र ओइलिङ एकदम हेभी ओइल युज गऱ्यौँ अरे, मस्टर्ड ओइल युज गऱ्यौँ, बाक्लो ओइल युज गऱ्यौँ अरे, अनि त्यो ओइल त्यहाँभित्र बस्छ, त्यहाँभित्र बस्छ र क्लेन्स गर्दैमा, स्याम्पू गर्दैमा कम्प्लिटली जान्छ भन्ने हुन्न।
ए।
आज पनि ओइलिङ गराएछ, भोलि पनि ओइलिङ गराएछ भने त्यो हेभिनेस आफैले पनि ब्रिटल गराएर ब्रेक गराउन सक्छ। तर इन्फ्रिक्वेन्टली युज गर्नुभएको छ भने उसले तपाईँको क्युटिकल्सलाई सिल गर्छ, तपाईँको हेयरलाई रिपेयर गर्छ।
ए।
सो त्यही भएर it's not like oiling is bad होइन, oiling is good to a एउटा ठिक्कको एक्सटेन्ट। तर जो मान्छेको स्क्याल्पै ओइली छ, जसलाई एकदम धेरै ड्यान्ड्रफ आइरहेको छ, ओइली खालको ड्यान्ड्रफ छ, फ्लेकी होइन कि ओइली खालको ड्यान्ड्रफ छ र हेयर अदरवाइज हेल्दी नै छ तर तालुपना हुँदैछ भने त्यस्तो बेलामा चाहिँ ओइलिङ मे not help भने ओइलको पनि टाइपमा डिपेन्ड गर्छ कि जसरी हरेक ओइल भन्दैमा we can't categorize एकदमै broadly. Some studies are there कि पेपरमेन्ट ओइल अनि सर्टन रोजमेरी ओइलहरूको एउटा दुइटा फाटोफुट्टो एनेक्डोटल स्टडिजहरू छ जहाँ चाहिँ they are able to inhibit the testosterone level भनेर है। तर त्यो स्टडिजलाई एज डक्टर्स हामीले अहिले नै मानिहाल्नु मिल्दैन, किनभने उनीहरू गिने चिनेको दुई चारवटा स्टडिज हो। हामीले त्यो चिजले काम गर्छ भनेर मान्नलाई त्यो स्टडिजको रोबस्ट डेटा हुनुपर्छ कि 10 इयर्सको स्टडिज, मल्टिपल सिस्टमेटिक रिभ्युज, धेरैवटा त्यसको समरीहरू होइन, जतिजनामा स्टडी गरे पनि त्यो कन्सिस्टेन्टली इक्विभेलेन्टली प्रुभ भएको हुनुपर्छ, जुन चाहिँ कुनै पनि ओइलको अहिलेसम्मलाई छैन। सो अहिलेलाई चाहिँ ओइलले बल्डनेस रोक्छ भनेर मैले भन्न सक्दिनँ।
सो रोजमेरी ओइलको के रोजमेरीको कुरा निस्क्यो होइन, I have seen like हुँदैन हन्ड्रेड्स अफ रिल्स के पुरा त्यो रोजमेरी ओइललाई एकदम रोजमेरीलाई चाहिँ पुरा ओइल के अरे बोइल गरेर त्यसलाई सर्टन टाइमसम्म राखेर एक हप्तासम्म चाहिँ त्यो स्प्रे गरेर चाहिँ गर्न मिल्छ भनेर होइन, तेलसँग पनि युज गर्न मिल्छ।
हजुर, रिल पकाएर, हजुर, तेल, हजुर हजुर हजुर
अनि पछि you can make a spray, अनि त्यो स्प्रे लगाएर चाहिँ राति स्प्रे लगाएर भने चाहिँ लाइक वान मन्थमा चाहिँ ग्रो हुन्छ हेयर भनेर भनिरहेको थियो।
हजुर हजुर।
सो
यो यस्तो हो हजुरको, कस्तो हो भने कन्डिसनिङ इफेक्ट त दिन्छ नि त ओइलले। अनि मलाई यति चाहिँ के लाग्छ भने rosemary has certain ingredient which जसरी हामीले going back to science, minoxidil पनि कुनै एउटा चिजबाटै डिराइभ भएको, एन्टिबायोटिक पनि कुनै ब्याक्टेरियाबाटै डिराइभ भएको, सर्टेन औषधिहरू कुनै प्लान्टबाटै डिराइभ भएको। So rosemary may have that extractable component. अहिलेसम्म तर यही कम्पोनेन्ट हो भनेर प्रुभन छैन। त्यही भएर हामीले एज अ डक्टर चाहिँ तपाईँ तालुपना लिएर आउनुभयो, रोजमेरी ओइल लाउनुहोस् भनेर मैले पठाउनु चाहिँ मिल्दैन होइन। तर जो व्यक्तिलाई चाहिँ त्यो गरिरहँदा हेल्प भएको छ, तपाईँलाई हेल्प भएको छ भने लगाउनुहोस् भनेर चाहिँ भन्छु मैले चाहिँ।
ए ओके। सो बच्चाहरूलाई पनि अब तपाईँले अघि मस्टर्ड ओइलको कुरा गर्नुभयो होइन, मम्मीहरूले चाहिँ पहिला अब हामीलाई मस्टर्ड ओइलमा नै के अरे फ्राई गरेर नै पालेको हो खास गरी त होइन, फ्राई नै भन्छु म त, पुरै लगाइदिएर घाममा तताइदिएर राख्थ्यो नि त।
हजुर हजुर
सो अनि आजकल चाहिँ बच्चाहरूलाई मस्टर्ड ओइल युज गर्नु हुँदैन because it's very heavy heavy oil हुन्छ, अनि त्यसले चाहिँ क्लटहरू गर्छ स्किनमा चाहिँ अलिकति ड्यामेजेसहरू गर्छ भनेर चाहिँ हामीले सुनेको छ।
हो हजुर हजुर।
सो यसमा चाहिँ is it a myth or साँच्चीकै नै हो त्यो?
यो मस्टर्ड ओइल रिलेटेड इस्युजमा धेरै जसो डर्माटोलोजिस्टहरूले पहिला पहिला सोसियल मिडियामा राम्रैसँग ट्रोल पाउनु भएको छ है।
गाली खान्छ?
त्यही भएर मलाई चाहिँ यसको सब्जेक्टमा बोल्न अलिकति I'm hesitant. तर हाम्रो बुक हेर्ने हो, जुन मेडिकल साइन्स हेर्ने हो भने चाहिँ mustard oil is not good for your skin and hair, not at all, not at all.
A okay, not at all.
त्यसमा चाहिँ तपाईँको के भन्छ एसिडिक ओइल हुन्छ कि यो, यसको पिएच अलिकति एसिडिक हुन्छ अनि हाम्रो स्किनको पिएच त 5.5 हुन्छ नि त। सो हाम्रो स्किनको पिएच चाहिँ पिएच ब्यालेन्स्ड हुन्छ, न्युट्रल हुन्छ, एसिडिक पनि हुँदैन, एल्कलाइन पनि हुँदैन। मस्टर्ड ओइलहरू एसिडिक हुन्छ र अघि पनि भने मैले mustard oil is the biggest photosensitizer. र मस्टर्ड ओइल लाएर यो पुरै कालो, यो घाँटी पुरै कालो, हात पुरै कालो भएको केटी मान्छे त यति हुनुहुन्छ कि it's very common. So अघि भनेको जस्तो एउटा त मस्टर्ड ओइल आफैमा स्किनको लागि फ्रेन्डली होइन, second mustard oil can trigger यो पिगमेन्टेड इस्युज, थर्ड चाहिँ पहिला र अहिलेको इन्भाइरोमेन्ट फरक छ। So how we were brought up is different from how kids now will respond to the same amount of oil. त्यही भएर म चाहिँ नगर्नु नै भन्छु।
ओके, सो फेरि मम्मीहरूले चाहिँ अनि गाली गर्छ नि त, तिमीहरूलाई हामीले यसरी नै पाल्यौँ, आज आएर तिमीहरूले यस्तो भन्छौ भनेर। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति भनिदिए सोधिहालेँ मैले।
हजुर
सो हेयरको बारेमा पनि धेरै कुराहरू भयो हाम्रो होइन।
हजुर
अब के अरे तपाईँहरूले जस्तै कोही पनि मान्छेहरू आउँदाखेरि होइन, अब जस्तै अघि भने द्याट हुन्छ नि हेयर ट्रान्सप्लान्टको लागि पनि अब धेरै क्याटेगोरिजहरू हुन्छ जुन चाहिँमा चाहिँ तपाईँहरूले काम गर्न मिल्छ, काम गर्न मिल्दैन भन्ने कुरा। अनि how expensive it is, like हुँदैन धेरैजना मान्छेले चाहिँ अति नै हुँदैन एक्सपेन्सिभ छ, फेरि एकचोटि गरिसक्यो पछि आएन भने त त्यो त वेस्ट नै हो, पैसा वेस्ट नै हो भनेर भन्छ नि त होइन।
हो।
सो मलाई यसको बारेमा यस्तो जान्नु मन छ कि।
अब यो एक्सपेन्सिभ भनेर how do you define it भन्ने कुरा हो, होइन? It's a day long procedure. जसरी हेयर ट्रान्सप्लान्ट जतिको लामो अरू सायद न्युरोसर्जरी बाहेक अरू कुनै पनि नहोला। यो क्वेसन मलाई पहिला पनि कुनै इन्टरभ्यूमा सोध्नु भएको छ, I said the same thing, होइन? Hair transplant is a whole डेको बिग टिमको एफर्ट, एन्टायर डे। अनि यसको learning curve is really long. You can't go and get trained in one place in a month or a year and learn it के। यसको लर्निङ कर्भ एकदम लामो हुन्छ। मान्छेले 2 वर्ष 3 वर्ष सिकिसकेपछि बल्ल अलिकति हुन्छ नि, I'm good enough भन्न सक्छ, होइन? जस्तो त्यही भएर एउटा चाहिँ ट्रेनिङको कोर्स पनि एकदम एक्सपेन्सिभ हुन्छ। यो कोर्स नै जसरी वान डेमा we have even paid more than 1 lakh IC once, मैले नै तिरेको छु, होइन, एक दिनको ट्रेनिङमा है पहिला। सो त्यही भएर it's a very very expensive thing to learn, पहिलो कुरा। सेकेन्ड कुरा, it's a एकदमै लङ लर्निङ कर्भ। थर्ड, अपरेसनको प्रोसिजर हजुरले हेर्नुहोस्, यो नै एकदमै लामो हुन्छ। सो यसमा प्रयोग हुने सामानदेखि लिएर तपाईँको पन्चेसदेखि लिएर जुन हामी सफायर स्लिट्सहरू युज गर्छौँ, त्यो each and everything is expensive. So त्यो I think त्यो कम्पेयर गऱ्यो भने न्युरो सर्जरीसँग मात्रै कम्पेरेबल लाग्छ मलाई यसको ड्युरेसन चाहिँ, होइन? र न्युरो सर्जरी नेपालमा पनि बाहिर पनि हेर्नुभयो भने हेयर ट्रान्सप्लान्टभन्दा एक्सपेन्सिभै छ, धेरै नै एक्सपेन्सिभै छ। र नेपालको कन्टेक्स्टमा हेयर ट्रान्सप्लान्टको कुरा गर्नुपर्दा सेम चिज, same effort, same amount of उसमा बाहिरभन्दा हजुरको 20 गुणा सस्तो छ। जो व्यक्तिहरू जस्तै हाम्रोमा मेजोरिटी को आउनुहुन्छ त ट्रान्सप्लान्ट गर्न भन्दा बाहिरबाट। मैले चाहिँ अस्ट्रेलिया, युएस, युके, दुबई, यो पोर्चुगल, कोरिया, जापानहरूको पेसेन्टहरू मेजोरिटी गरेको छु, होइन? सो उहाँहरू सबैले भन्नुहुन्छ कि बाहिर त you can't even touch it के, it's like 25-30 lakhs plus, त्यस्तो महँगो हुन्छ। सो त्यो महँगो किन भयो त? यतिकै त त्यहाँ पनि महँगो भएन होला, होइन? Because the tools are expensive, the trainees, the technicians that you hire, they are expensive. जो व्यक्तिहरू हेयर ट्रान्सप्लान्टमा ट्रेन हुनुहुन्छ, यो त डक्टरले मात्रै एक्लै त गर्न सक्दैन, it's a big team. So त्यो each and every team member is expensive. So त्यही भएर हेयर ट्रान्सप्लान्ट ओभरअल चाहिँ एक्सपेन्सिभ हुनुमा धेरै कुराहरू छ।
सो अफकोर्स जति हामीले टाइम स्पेन्ड गरिरहेको हुन्छ जुन चाहिँ चिजमा के अरे लर्न गर्नुको लागि होइन, सिक्नुको लागि, त्यही अनुसार अनि त्यसपछि जुन चाहिँ सामानहरू हामीले युज गरिरहेको हुन्छ त्यो अनुसार पनि प्राइसिङ डिफ्रेन्ट हुने भयो नि त होइन।
हजुर हजुर हजुर,
अनि अर्को कुरा चाहिँ जस्तै हेयर ट्रान्सप्लान्ट गर्दाखेरि जुन चाहिँ त्यो निडल्सहरू राखिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूको दिमागमा पनि असर पर्छ भनेर सुनेको थिएँ है मैले चाहिँ।
यो एकदम भन्नुहुन्छ धेरैजनाले। अस्ति एकजना एल्डरली दाइ आउनुभएको थियो उहाँको छोराको लागि भनेर। अनि मैले चाहिँ नि आन्सर के गर्छु भने, तपाईँले यहाँ ब्लड ड्र गर्दा हड्डीमा छिर्छ? छिर्दैन नि त, राइट? सो ब्लड ड्र गर्दा कहिले सोध्छ हड्डीमा असर गर्छ भनेर। That's how it is, we just playing with the skin, होइन? स्क्याल्पको स्किनलाई मात्र छुने हो र स्क्याल्पको स्किनलाई अन्डरलाइङ स्ट्रक्चर्ससँग सेपरेट गर्ने। त्यहाँ अलरेडी 5वटा स्ट्रक्चर हुन्छ हाम्रो बोनभन्दा माथि नै। प्लस हामीले ट्युमिसेन्ट एनेस्थेसिया भन्ने चिज युज गर्छौँ, जो एउटा पानी जस्तो हो, त्यो पानीले चाहिँ स्क्याल्पलाई भित्रबाट छुट्याउँछ नि कि। सो त्यही भएर we just के भन्छ, working on the skin, we not working inside the skin. त्यही भएर ब्रेनमा त zero, no chance at all.
Okay, so मैले चाहिँ मेरो तर्फबाट जति पनि के अरे क्वेसन्सहरू थियो त्यो सबै क्वेसन्सहरू त मैले के अरे ओभरअल हुन्छ नि एज अ समरी मैले सोधि नै सकेको छु। And thank you so much स्मृतिजी, यहाँसम्म आइदिनु भयो अनि त्यसपछि कुराहरू भयो हाम्रो होइन।
Thank you.
अनि अब तपाईँहरूलाई पनि केही क्वेसन्सहरू गर्नु छ भने चाहिँ maybe we can have another round of a session जुन चाहिँ ठाउँमा चाहिँ we can हुँदैन अब question and answer a bit होइन।
Q&A, हजुर, राइट,
र धेरैजनाको चाहिँ अब धेरै धेरै कुराहरू हुन्छ, कति धेरै मिथहरू पनि छ, अनि त्यसपछि रिल्सहरू पनि त्यही अनुसार बनिरहेको हुन्छ। सोसियल मिडिया पनि यति धेरै भनौँ न अब मान्छेहरूले चाहिँ भिडियोजहरू बनाइराख्नुहुन्छ होइन।
मिसलिडिङ,
सो त्यही कारणले गर्दाखेरि चाहिँ I think we need a specialist जसले चाहिँ हुँदैन राइट डिरेक्सन देखाइदियोस् के होइन।
हजुर।
So thank you so much for helping us. अनि र तपाईँलाई पनि रमाइलो भयो होला I थिङ्क.
Thank you for having me. एकदमै, यस,
अब त्यति धेरै त फर्मल हुन पाइनँ होइन, तर ठिकै ठिकै कस्तो भयो त तपाईँलाई
हजुर हजुर हजुर, रमाइलो भयो। It's a different experience from अहिलेसम्मको इन्टरभ्युजमा रमाइलो भयो। एक घन्टा गएको थाहा भएन मलाई।
थाहा भएन, त्योभन्दा बेसी भइसक्यो होला।
हजुर हजुर, हस्, thank you so much.
okay, र सो तपाईँ यहाँसम्म आइदिनु भयो होइन, सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा सानो
हजुर, हस्, thank you, thank you so much.
So गमला घरबाट चाहिँ एउटा तपाईँलाई प्लान्ट आएको छ, अनि it's really good for energy भन्छौँ हामी चाहिँ होइन।
हजुर, ओहो, thank you so much. हजुर, it's right. हजुर, चिन्छु म यो प्लान्ट।
सो मेबी it will
हजुर, नाम भन्नु चाहिँ आएन तर चिन्छु, it's nice. हजुर, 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 thank you so much.
हामीलाई पनि नाम भन्नु आउँदैन, हामी चिन्न चाहिँ चिन्छ, यो मान्छेलाई कहाँ देखा देखा जस्तो चाहिँ हुन्छ अरे होइन।
हजुर हजुर हजुर
सो गमला घरबाट चाहिँ एउटा तपाईँलाई प्लान्ट आएको छ, त्यहाँ चाहिँ तपाईँले पट्सहरू भनौँ न, गमला एज the name के अरे डिफाइन्स होइन।
हजुर
सो गमला चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ गमला, एकदमै राम्रो राम्रो गमलाहरू र इन्डोर प्लान्ट्स एन्ड आउटडोर प्लान्ट्सहरू पाउन सक्नुहुन्छ तपाईँले त्यहाँ।
हजुर, हस्, thank you so much, thank you.
Thank you for the gift.
देख्दाखेरि चाहिँ ग्रिन छ, ग्रिनमा फुटी फुटी छ, तर यसलाई चाहिँ स्नो वाइट भन्दो रहेछ।
A okay, that's, I think it's named by its flower जस्तो छ है। हजुर।
So we have Snow White for you.
हजुर, thank you.
र तपाईँलाई चाहिँ एउटा 30%को अफको एउटा भाउचर छ, जुन चाहिँ एमएस स्टुडियोबाट तपाईँले चाहिँ यहाँ त्यहाँको सोफा, यहाँको सोफा, फर्निचर्सहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ।
हस्, thank you. यो कतै ए, thank you so much. Oh nice. Oh, thank you so much miss.
so Customise फर्निचर्सहरू पनि अब तपाईँले पिक्चर्सहरू पठाउनु भयो, मलाई यस्तो खालके चाहिन्छ भनेर भन्नुभयो भने चाहिँ उहाँले एक्ज्याक्ट त्यस्तै नै बनाइदिनुहुन्छ।
ए हजुर, ए हजुर, thank you, thank you so much.
So अर्को चाहिँ रहेको छ नेपा क्राफ्टबाट चाहिँ एउटा सानो गिफ्ट आएको छ तपाईँलाई, एकदमै Maya, तपाईँले खोलेर हेर्न सक्नुहुनेछ।
हजुर हजुर, thank you. हजुर,
It's made in Nepal. So नेपालको सामानहरू चाहिँ हामीले प्रमोट गर्नु पनि पर्छ जस्तो लाग्छ।
ट्रु, हजुर हजुर।
And whatever is good we need to promote it.
Oh nice, it's Nepali shawl, right?
So shawl रहेको छ एउटा।
हजुर, thank you so much, thank you, it's nice.
So तपाईँलाई यहाँसम्म आइदिनु भएको कारणले गर्दाखेरि चाहिँ we wanted to के अरे give you some gifts होइन।
Thank you so much. हजुर,
So thank you very much Nepa Craft for एकदमै न्यानो माया। र thank you so much Smritiji for coming here. And at last at the end के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो अडियन्सलाई?
I had real fun होइन, अनि I hope हामीले सर्टन कुराहरू चाहिँ क्ल्यारिफाई गऱ्यौँ, स्पेसली अन अबाउट स्किन। र I think social मिडियाको इन्स्ट्रक्सन्सहरू धेरै चाहिँ फलो नगर्नु होला होइन।
सो स्पेसलिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ पढेर नै आउनुभएको छ। सो जसले चाहिँ पढेर अनि they are certified होइन, सर्टिफाइड छ कि छैन भने चाहिँ पहिला सुरु चाहिँ थाहा पाउनु पऱ्यो।
हजुर हजुर हजुर,
सो एक्सपिरियन्सले त धेरैजना मान्छेहरूले धेरै चिजहरू भन्न सक्छ, तर एक्सपिरियन्सले आफ्नो स्किनमा पो या त आफ्नो हेयरमा या त आफ्नो बडीमा के चिजले राम्रो गर्यो त्यो मात्रै थाहा हुन्छ नि त, तर अरूको बडी त उहाँहरूले एक्जामिन गर्नु पाएको हुँदैन नि त।
हो हजुर
सो सबैजनाले चाहिँ सबै चिज देख्यो भन्दैमा या त हुँदैन एकदमै फ्यान्सी छ भन्दैमा चाहिँ should not use it भन्ने कुरा चाहिँ यहाँबाट हामीले थाहा पायौँ।
हजुर, भाइरल ट्रेन्ड्स, हजुर हजुर
भाइरल ट्रेन्ड्स धेरै चिजहरू छन् र आँखा पनि यसो यसो मार्नु हुँदैन भन्ने कुराहरू पनि थाहा पायौँ हामीले।
हजुर, thank you.
Thank you very much.
हस् हस्।
हस् ल, thank you, bye bye.